अझै पनि यस्तो रोल छ दिजु जुन रोल चाहिँ मैले गर्न पाए हुन्थ्यो भन्ने खालको सायदै छैन होला, त्यही पनि एउटा इमेजिनेसनमा कुन चाहिँ रोल गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
होइन, छ छ छ छ छ। अब होइन, अब यही रोल नभनौँ, मलाई चाहिँ किन किन बाउलाईको रोल असाध्यै गर्न मन लाग्छ।
ल अँ अँ
बाउलाईको रोल क्या, त्यो अब मलाई इच्छा लाग्ने क्या, फलानाको छोरी कति बिग्रिगयो फेरि फेरि केटा ल्याउँछ त्यो भनेनन् कि होइन, अब यो बिग्दै बिकेन भनेन कि।
ओ
अब अरू त के भनौँ, मेरो आफ्नो जन्म दिने आमाले सुद्धा मैले कस्तो बेलामा जन्माइछु तँलाई है, तँ चाहिँ एउटा कुखुराको फुल फुट्यो फुट्यो भनेर त्यस्तो सिद्ध मलाई भनिसकेको, जुन चाहिँ राष्ट्रले गर्न पर्ने चाहिँ त्यति गरिया छैन।
अँ ओ my यो राष्ट्रले चाहिँ किन त्यसरी तपाईँहरूलाई छुट्याउन नसकेको होला?
अब यो भगवान् जान्नु।
जस्तो
अब अहिले त हरेक पार्टीको आफ्नो आफ्नै कलाकार हुन्छ, अब हामी त देशकै कलाकार हो, अब पार्टीमा त सबै कलाकार छ नि
ए पार्टीगत पनि छ त्यस्तो, तपाईँहरूलाई पनि त्यसरी बोलाउने अथवा यो पार्टीमा आइज उस्तो त्यस्तो हुन्छ दे?
होइन। अब जलपानमा त बोलाउँछ, हामी जुन पार्टीमा पनि जान्छ, हाम्रो लागि जुन पार्टी पनि आफ्नै पार्टी हो नि त होइन।
हो, कलाकार त चोखो राष्ट्रको गहना हो नि।
हामीले कलाकारले यो पार्टी त्यो पार्टी, हामी त सेतो रङ, त्यहाँ जुन रङ पनि म्याच हुन्छ।
हो। पारिश्रमिककै कुरा गर्दाखेरि दिजु कतिको चाहिँ हुन्छ नि मान्छेले ल डिरेक्टरले पछि दिन्छु भनेर चेक दिएर अथवा पैसा दिन्छु भनेर नदिएको पारिश्रमिक कतिको लिएन भने अहिलेको स्टार स्टार कलाकारहरूको पनि सुनिन्छ, कतिवटा मुभी मैले गरेँ तर पैसा लिइनँ भन्ने खालको।
हजुर, मै परेको छु नि, मै परेको छु नि, म परेको छु।
हजुरले पनि त्यस्तो पढ्नुभयो है?
खै त पैसा भनेको डबिङ सिद्धिरहेको छ, अहिले आउँदैछ प्रड्युसर साहब भनेर भन्यो। अनि भित्र अब त्यो बेला बालाजुमा, अब एनएफडिसी भन्थेन, अब बालाजुमा चलचित्र संस्थान, अनि डबिङ गर्दै थिएँ। यस्तो हेरेको प्रड्युसर साहब पनि हुन्थ्यो, ब्रिकेस बोकिराख्नु भएको थियो। ए डबिङ गर्दा गर्दा बाहिर आउँदा त छैन प्रड्युसर, अब सकिसक्यो, अब भागेकै जस्तो त भन्ने।
भागेछ?
भर्खर चाहिँ के घर के घर के डेढा खेल्नु भएको, म पहिलो आमा फिल्मदेखि खेल्दै आएको हजुर। अब मलाई एकदम दुःख लाग्यो, मैले हेरिसकेँ आफ्नो पैसा, मैले साइन गरिनँ क्या, तीर्थ दाइ कि को हुने त म अहिले गर्दिनँ भन्ने उहाँ भयो।
हो।
मलाई साह्रै दुःख लाग्यो हजुर, म महिला भनेर के म चाहिँ साह्रै पेलिने त हजुर। एक रुपियाँले पनि मान्छेको चाहिँ इज्जत बढ्छ, एक रुपियाँ घटाएर राख्दा नि मेरो चाहिँ अलिकति खस्किन्छ मेरो इज्जत भनेर यस्तो मेरो मुख हेरेर स्वाट्टै बोलाएर ठ्याक्क त्यतिखेरको 10,000 कि 15,000 मलाई थाहा छैन त्यतिखेरको।
हो। वाउ, कस्तो राम्रो है।
ड्याडसम्म म एरातै भन्छु है भने, अनि कसरी भन्छौ त भने ठ्याक्क रिहर्सल पनि गरे होइन नानी, ल हाम्रो भुवनदिहरू साँची छ, ठ्याक्क डाइलग दियो अनि एरातै यो ठुलो बुवा त कति कराउनु भएको, म आइहालेँ नि भने पानी तुरुक्क खुवाउने डाइलग धेरै पनि थिएन, वान टेक ओके भयो डाइरेक्टरको फेरि त्यति नै फर्स्ट वान टेक ओके।
ओ त्यही सुपर हिट भयो होइन?
डाइरेक्टरको छोराछोरी कोही थिएन, क्या लगाओगी भने घडी लगाएँगे भने। त्यो बेलामा त्यो फेरि त्यो कलकत्तामा हामीलाई मोटरोमा लाँदा ट्रेसा घडी भने एडमा राखिरहेको हुन्थ्यो क्या। अनि हरिदाईहरूसँग जाँदा मैले एकदम घडी हेर्थेँ, लाउन मन लाग्ने, अनि ट्रेसा घडी लगाएँ भने घडी किनिदिनु भयो खुसी भएर।
त्यो चाहिँ हेरिराख्नु भएको थियो। खुसी भएर कस्तो राम्रो है। त्यति बेला म यो कमेडियन मात्रै चाहिँ हुँदिनँ अथवा यो हँसाउने रोल मात्रै चाहिँ गर्दिनँ, म हिरोइनै हुन्छु भन्ने चाहिँ लाग्यो कि नै हजुरलाई?
कहिले पनि मनमा लागेन। परालको आगोमा हिरोइनी लिँदाखेरि मलाई खेल्न मन नलाग्यो, म त हिरोइनको अनुहार त हो। अहिले त हाम्रै जस्तो टिपिकल नेपाली फेसहरू त फिल्ममा हिट भइरहेछ अहिले, ल हेर्नु।
मजाले नि।
अब त्यतिखेर नाक सुलु त आँखा ठुल्ठुलो चाहिने, अब हाम्रो त त्यो पनि छैन होला, कसको संयोजक भएर अब लागि पऱ्यो भएर मलाई चाहिँ चिन्ने भएर बहिनीहरूले चाहिँ भाइ बहिनीहरूले त्यति गर्दैन, तर एक दुईजना दिदीहरूलाई चाहिँ इग्नोर गर्छ क्या, अनि मलाई चित्त दुख्छ।
अन्त त्यो देख्दा चाहिँ चित्त दुख्छ है।
अब हाम्रो चलन कस्तो, भुवन्तीलाई खान नदिई हामी खान्न, शान्ति दिदीलाई नदिई खान्न, अनि सिटमा दिदीहरू छैन भने हामी मोरै बस्दैनौँ।
आमै
अब निरसाजी जस्तो पर्सनालिटी हेर्नु, उहाँ हामीहरूलाई बसाएर आफू उठ्नुहुन्छ, ल कस्तो त्यो बेलाको डिसिप्लिन, सम्मान, त्योबाट हुर्किएको हामीहरू।
हो। अन्त सम्मान है।
अनि कता कता अलि अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ है हामीलाई। अब त्यो त संस्कार त घरबाटै लिएर आउनुपर्ने हो।
ओके। हो। त्यो बेलामा सबैले भन्दा माया गर्ने, एकदमै नजिकको, हरेक दुःख सुख सेयर गर्ने चाहिँ को हुनुहुन्थ्यो तपाईँको है?
आम्मा मेरो भुवन दिदी, My God, मेरो दिदी मात्र नभएर साथी पनि हो है। मेरो चाहिँ रगतको नाता नभए मेरो कर्मको नाता हो। मेरो दिदी आफ्नै दिदी, उहाँले मलाई कान्छी बहिनी भन्नुहुन्छ, भुवन दिदी मेरो दुःख सुखको मेरो साथी दिजु।
त्यो दर्जामा राखेर माया गरेको।
हिजो भर्खर पनि दिजूले लन्च खान बोलाएको थियो, दिनभरि दिदी बहिनी 4 बजेसम्म उहाँको श्रीमान म तिनजना गफ गरेर बसेँ, दिजूले खानेकुरो ल्याएको ल्याइछु, मैले खाएको खाइछु है।
हजुर। खाएको गाई
त्यस्तो छ। अब दिजूको त मैले वर्णन गर्न साध्यै छैन, अहिलेसम्म पनि छ, अहिलेसम्म।
स्टिल अहिलेसम्म पनि सम्बन्ध एकदमै सुमधुरै छ। त्यस्तै गरेर हास्य कलाकारै हुनुहुन्छ धुर्मुस सुन्तली, उहाँहरू केही समय अगाडि धेरै जनताको माझमा पुग्नु भएको थियो, अहिले चाहिँ अलिकति ब्याक हुनु भएको छ होइन?
नानीले अप्ठ्यारो अप्ठ्यारो सोचेको छ।
सोधेको छैन।
होइन, अब उनीहरूले हाँस्य विधामा एकसट राम्रो गरेर अब त्यत्रो मुसर बस्तीहरू बनायो, मैले पनि पचासौँ हजार लगेर दिएँ।
ओहो।
अब एउटा कलाकारले 50 दिन गएँ, त्यहाँ गएर बोलेँ पनि, उनीहरूले राम्रो गरेर गइरहेको।
हो।
अब अहिले चाहिँ मैले फेरि प्याट्ट भन्दाखेरि फेरि यहाँ गाली खाइन्छ होइन।
हो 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 हो।
अब मलाई चाहिँ किन किन भाइ बहिनीले त्यो चाहिँ त्यो रङ्गशालामा हात नहाले हुन्थ्यो जस्तो मलाई लाग्यो।
है।
धेरै माथि उठिसकेको मान्छे हो, चुनावमा उठ्यो भने भोट पाएर मन्त्री हुने खालका मान्छेहरू थिए दुईजना बुढाबुढी नै है।
हो हो हो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। कार्यक्रम जी टकको अर्को एपिसोडको साथमा म उपस्थित भइसकेको छु, तपाईँहरूको साथी गङ्गा लामा। आजको एपिसोड यति महत्त्वपूर्ण छ, यति विशेष छ, किनभने मसँग आज यस्तो गेस्ट हुनुहुन्छ जसले नेपाली चलचित्र क्षेत्रमा अथवा भनौँ कलाकारिता क्षेत्रमा 6 दशकभन्दा लामो समय आफ्नो योगदान दिइसक्नु भएको छ। हुन त अहिले कलाकार भन्ने बित्तिकै सबैलाई नर्मल लाग्छ, कमन लाग्छ, तर सोच्नुहोस् त आजभन्दा 6 दशकभन्दा अगाडि एउटा छोरी मान्छे त्यही पनि कलाकारिता क्षेत्रमा आउन कतिको सहज थियो होला, हामीले कल्पना गरेको भन्दा पक्कै पनि धेरै नै गाह्रो थियो। तर त्यो अवस्थामा पनि उहाँहरूले जुधेर जसरी परिवारसँग समाजसँग सङ्घर्ष गरेर आफ्नो कलाकारिता क्षेत्रलाई अगाडि बढाउनु भयो, सायद त्यसैको प्रतिफल हुनसक्छ आज हामी नारीहरू हरेक सेक्टरमा इभन कलाकारिता क्षेत्रमा पनि सम्मानपूर्वक तरिकाले आफ्नो किसिमले आफ्नो योगदान दिएर अगाडि बढ्न सकिरहेको छौँ। सो त्यो हिसाबले गर्दाखेरि पनि मैले उहाँहरूलाई एकदमै धेरै सम्मान गर्नुपर्छ जस्तो लाग्छ। सो आज मसँग रेस्पेक्टेड वरिष्ठ हास्य कलाकार बसुन्धरा भुसाल दिज्यू हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दिज्यू।
हस्, धन्यवाद
ओके, अलिकति मैले प्रसङ्ग जोडेँ,
हजुर,
6 दशकभन्दा बढी भइसक्यो हजुरले कलाकारिता गरेर, 14 सालदेखिको अहिलेसम्म भनिसकिसकेपछि धेरै नै भइसक्यो होइन।
बढी भइसक्यो। 2014 साल बाल कलाकारदेखि आएको। हजुर
त्यो बेला अहिले त कलाकार भन्ने बित्तिकै नर्मल छ क्या, लगभग हेर्ने भने घर घरमै नै एक एकजना कलाकार जस्तो भेटिन्छ।
हजुर
अलिकति त्यो बेला सम्झाउँदा दिए तपाईँहरूले सङ्घर्ष गरेकै कारणले गर्दा आज सबैलाई अलिकति सहज भएको छ होइन।
हजुर
एउटा छोरी मान्छे पनि कलाकारिता क्षेत्रमा जमेर गर्न सक्छ है, को त भन्दा फल्ना फल्ना भनेर हजुरहरूलाई एउटा सम्मानपूर्वक सम्झिने गरिन्छ र त्यो सम्झिनु आवश्यक पनि छ तपाईँहरूको योगदानको कारणले गर्दा।
हजुर हजुर।
कतिको सहज थियो त्यो बेलामा तपाईँलाई कलाकारिता क्षेत्रमा अगाडि बढ्नको लागि?
अब यो आफू लागेको कलाकारिता क्षेत्रमा म त जन्मेको रङ्गमञ्चबाट हो होइन, पछि बल्ल फिल्ममा हो।
हजुर हजुर।
यस्तो फर्केर हेर्दा काली लागेर आउँछ, कसरी अहिलेसम्म हामी चाहिँ यत्रो 65 वर्षै नागिसक्यो होला, कसरी अहिलेसम्म टिकेको छौँ। यो सबै नाट्येश्वरी भगवान्को then र अनि हाम्रो पब्लिक दर्शकहरूको मायाले जस्तो मलाई लाग्छ।
हजुर।
अब मान्छेले चाहिँ कलाकार भन्न साथै हल्का लिन्छ, अहिले आफ्नै पैसा लगानी गरेर होइन, आफै हिरोहरू बनाएको छ, आफै हिरोइन बनाएको छ, म्युजिक भिडियो बनाएको त हाम्रो बेलामा त्यो जमाना थिएन, धेरै धेरै गाह्रो थियो।
हो हो।
त्यही माथि पनि महिला कलाकार, त्यसमाथि नि म हास्य विधाको, मलाई त जोकर नै भन्थ्यो होइन, अनेक नै बातै लाउँथ्यो नि।
हो हो। ओके।
अब मैले अब धेरै ठाउँमा भनिसकेँ, अब त्यो बेलामा मोटर थिएन, ट्याक्सी थिएन, केही थिएन होइन।
हजुर हजुर।
राति अब 7-8 बजी त साँझै हुने नि त्यो त्यतिखेरको।
हो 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 नि हो नि।
अनि त्यतिखेर अब दाईहरू थरी थरी दाईहरू पालो पालो पुऱ्याउनु आउने, सधैँ एकैजना पुऱ्याउनु मान्दैन नि। अब त्यतिखेर नि हाम्रो दिदीहरू भुवन दिदी, सुभद्रा दिदी, म होइन, अनि सबैलाई पुऱ्याउँदै पुऱ्याउँदै लास्टमा मलाई पुऱ्याइदिन्थ्यो कि दाईहरूले। म फेरि ट्याउँ ट्याउँ बोल्ने, दाईहरूलाई रमाइलो पनि लाग्ने।
ए अँ
अब पहिला त दिदीहरूलाई छोड्नु पऱ्यो, अनि छोड्न आउँदा अब छिमेकी लिएर फलानाको छोरी, मेरो बुवा डिठा हुनुहुन्थ्यो त्यतिखेर, माइले सरकार हिमालय सरकारको, फलानाको छोरी कति बिग्रेको फेरि फेरि केटा ल्याउँछ त्यो भनेनन् कि होइन, अब यो बिग्दै बिकेन भनेन कि।
हजुर। ओ
अब अरू त के भनौँ, मेरो आफ्नो जन्म दिने आमाले सुद्धा मैले कस्तो बेलामा जन्माइछु तँलाई है, तँ चाहिँ एउटा कुखुराको फुल फुट्यो फुट्यो भनेर त्यस्तो सिद्ध मलाई भनिसकेको।
ओ my
तर चाहिँ अब मैले धेरै नै सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको छु होइन। अब जीवनमा मान्छे दोमन गर्नु हुँदैन क्या, यता खुट्टा हाल्ने उता खुट्टा हाल्ने, कता राम्रो होला कता जाने। तर हामीले राम्रो होस् नराम्रो होस्, यही नाट्येश्वरीकै चाहिँ हामीले शरण परेर हामी आजसम्म आइपुग्या भएर अब हामीसँग सम्पत्ति छैन, सम्पत्ति ठुलो पनि होइन, आखिर सबै छोडेर जानुपर्छ। तर सम्पूर्ण हाम्रो दर्शकहरूले जहाँ गए पनि ए दिदी भन्छ, फलानाले यस्तो भन्छ, सबले माया गर्छ है।
त्यही नै ठुलो सम्पत्ति कमाएको जस्तो मलाई लाग्छ। अब त्यो पहिला पहिलाको दुःख कुरा गऱ्यो भने त 7 दिन 7 रात पनि सकिन्न, कता रुन पनि मन लाग्छ क्या, त्यतिसम्म अपवाद पाएका छौँ हामीले।
है। तर त्यो बेलामा जस्तो अहिले त मान्छेलाई अलिकति मान्छेले केही आफ्नो बारेमा नराम्रो नेगेटिभ कुराहरू गर्यो भनेदेखि डिप्रेसन हुन्छ अहिले त झन्, होइन?
हजुर
केही भयो कि टेन्सन, त्यहाँदेखि डिप्रेसन, होइन?
हजुर हजुर हजुर
डिप्रेसन हुन्छ भनिसकेपछि त्यो बेला सिचुएसन अनि तीमाथि आफ्नै आमाले पनि त्यस्तो भन्दा त्यो छिचल्न चाहिँ तपाईँलाई हिम्मत चाहिँ कसले दिन्थ्यो दी?
हजुर हजुर। अब हिम्मत भन्ने चाहिँ अब यो रङ्गमञ्चको क्षेत्रमा चाहिँ मेरो माइली दिजूले उसले गाजल साजल लाएर एकदम पोनीटेल बनाएर पठाइदिन्थिन् है। र अब चलचित्र क्षेत्रमा चाहिँ मेरो भुवन दिदीको नै हो प्रेरणा स्रोत, किन उहाँकै सुटिङमा आमा फिल्ममा हिरोइन हुनुभएको थियो उहाँ, किनभने मान्छेले गुण भनेको जीवनमा बिर्सनुहुन्न।
ओके। हो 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 हो।
अनि दिदीको आमा फिल्मको सुटिङमा हिरोइनमा सेलेक्ट हुनुभएको रहेछ। अब दिदी नाचघरमा जागिर, म एकाडेमीमा तालिममा थिएँ म होइन। यो 21, 22, 23 सालको कुरा भयो, 21 सालमा सुटिङ भएको।
हजुर।
अनि उहाँले नै सुटिङमा मलाई साथी जान्छस् हेर्न, सुटिङ हेर्न भनेर पछि लाएर गएको भएर डाइरेक्टरले देखेर मैले मौका पाएँ। र त्यही आमा फिल्मबाटै मैले ए रातै भन्ने एउटा शब्दले गर्दा मैले हास्य, नेपालको पहिलो महिला हास्य कलाकार भन्ने उपाधि पनि पाएँ।
हो।
अनि पछि अब नक्कली नक्कली भनेर मेरो आदरणीय वरिष्ठ स्वर्गीय प्रकाश थापा डाइरेक्टर साहब, उहाँले मलाई कर्म दिनुभएको छ। मलाई जन्म भनेको नेपालको पहिलो निर्देशक हिरा सिंह डाइरेक्टर साहबले दिनुभयो, किनभने छोरै मान्छे भए पनि उहाँले नै जन्माएको नि हामीलाई त होइन।
ओके।
उहाँले जन्म दिनुभयो, प्रकाश थापा डाइरेक्टरले कर्म दिनुभयो। अनि एरा नक्कली भन्ने अब यहाँलाई थाहा होला सिन्दुर फिल्मबाट।
हो हो।
अनि उहाँको 8वटै चलचित्रमा मैले हास्य विधामा बढी खेलेको थिएँ। अब त्यसबाट हास्य सम्राज्ञी भने अब त्यति साह्रो आफूलाई गर्न सके जस्तो त मलाई लाग्दैन। एउटा हास्य सम्राज्ञी भन्ने उपाधि पाएँ, मेरो लागि त्यो नै ठुलो कुरो हो।
वाउ।
अब पैसा भने सिद्धेर जान्थ्यो होइन, अब अरू खानेकुरो खाएर केही न केही हुन्थ्यो, लुगाहरू फाटेर जान्थ्यो, तर त्यो उपाधि त मर्दा पनि मैले साथमै लिएर जाने भएँ होइन।
हो नि। जान्थ्यो।
त्यो किसिमले अहिले चाहिँ जे होस्, पहिलाको दुःख अनुसार अहिले चाहिँ अब सुखै नै छ, कता कता सुख भएर पनि धेरै पीडा छ होइन। यत्रो वर्ष अब आफूलाई मात्रै सुख भएर हुँदैन, यत्रो वर्ष मेरो दिदीहरू छ, मेरो साथीहरू छ, बहिनीहरू छ, यो क्षेत्रमै लागिरहेको मान्छेहरू त्यति स्थिति राम्रो छैन।
दुःखले नै।
अब फिल्म आज छ भोलि छैन होइन, अब त्यही किसिमले मेन्टेन गरेर हिँड्न पर्यो।
है?
अब अहिले पो बुटिक सुटिकले हिरोइन बहिनीहरूलाई लुगा फाटो दिन्छ, अनेक छ।
दिन्छ।
हाम्रो पाला न बुटिक थियो न के थियो, केही न केही अब भइ नभई आफ्नै लाएर हिँड्न पर्ने होइन, त्यो अवस्था थियो।
त्यही त। आफैले किन्नुपर्ने होला होइन?
अब गाडीहरू थिएन, लख्र लख्र हिँडेर जानु पर्थ्यो। अब कस्तो ठुल्ठुलो एम्बेसीमा जानु पर्थ्यो, अब दरबारमै जानु पर्थ्यो, हामीहरू सिंहदरबारमै जानु पर्थ्यो, राष्ट्रपति भवनमै जानु पर्थ्यो। त्यो बेलामा अब हामी त मिलेर आउँथ्यौँ, तर टाढा टाढा हुने बहिनीहरूलाई त ट्याक्सीमा जाने भाडा पनि हुन्न थियो।
है?
जस्तो इक्जाम्पल शान्ति मास्के दिदी, शान्ति मास्के दिदीको इक्जाम्पल लिन्छु। उहाँ चाहिँ हाम्रो धरानको जलजल हलको मालिक नि। उहाँले 24 सालमा दिदी खेल्नुभएको हिरोको आमा भएर, त्यो बेला उहाँको कस्तो पोजिसन थियो, कस्तो स्थिति थियो। मान्छे एउटा बाहुनी लिएर आउनुहुन्थ्यो, कसैले पकाएको खानुहुन्थेन। त्यो पछि हुँदा हुँदा दिदीको स्थिति कस्तो भयो कि एक गाँस खान पनि उहाँलाई गाह्रो स्थिति पर्यो। अनि मुटु कमजोर भएर पेसमेकर लाउनु पर्यो होइन। अब जैनन्सन दादाहरू, अब यहाँ धेरै कलाकारको नाम लिएर साध्य चल्दैन है। भुटानी दादाहरू राम्रो राम्रो पर्सनालिटीले दुःख पाएको छ। हामी चाहिँ कसरी कसरी आजसम्म अब श्रीमानकै आडले पनि भनौँ न है, उहाँहरूकै साथले गर्दा अब अहिलेसम्म दर्शकको मायाले गर्दा अहिलेसम्म टिकिरहेछौँ। तर चाहिँ हामी चाहिँ धेरै सङ्घर्ष र दुःख आँधी बेरी ढुङ्गा मुढा खाएर यो ठाउँमा आइपुगेको हामी।
सायद त्यो बेला हजुरहरू ब्याक हुनुभएको भए त अहिले यति इजी पनि हुन्थेन होला जस्तो लाग्छ कि?
आम्मामामा, अहिले हामीले गोरेटो बाटो नखनिदिएको भए मोटर उड्ने पनि थिएन, प्लेन उड्ने पनि थिएन।
हो हो। थिएन। हो नि, हो नि।
गाह्रो त गोरेटो बाटो।
तपाईँहरूले त्यो सङ्घर्षलाई छिचलेकै कारणले गर्दा, त्यो हिम्मत राखेकै कारणले गर्दा।
अनि त्यही त, त्यही र मेन अब मार्गदर्शन त हामीहरू मान्छेले बुझ्दैन नि होइन, के भन्छ।
हो हो।
अब मलाई लाग्छ आमा फिल्ममा खेल्ने नेपालको पहिलो हामी 3जना जिउँदैछौँ है। अब हरि दाई हुनुहुन्थ्यो, दाई बित्नुभयो अहिले, फर्स्ट हिरोइन भुवन चन्द दिदी। अनि त्यसपछि चाहिँ अब टाइटल रोलमा आमा भएर चरित्र अभिनेत्री हाम्रो चैती दिदी। अब हास्य कलाकार, अब त्यो बेला म अलिकति ठुलो भए अभिनेत्री भन्नुहुन्थ्यो, म त बाल कलाकार थिएँ।
हो हो।
अनि हास्य कलाकारमा हामी 3जना चाहिँ अहिलेसम्म सबै यहाँहरू सबैको मायाले हामीहरू जिउँदैछौँ। अब यसमा यो पान त्यो पान के भन्नु, त्यो त राष्ट्रले बुझ्न पर्ने हो होइन।
दुखै सुखको कुरा त धेरै नै होला।
अब यहाँ के चलन छ, मरिसकेपछि मान सम्मान हुने अनि बाँच्नु जेल हुँदैन। र यतिसम्म हामीलाई उ गर्छ कि दाँच्छ कि हाम्रो पनाति नातिनीहरूसँग हामीलाई दाँच्छ यो क्षेत्रमा, यो कला क्षेत्रमा भन्दा त्यतिखेर हामीलाई कति ठेस लाग्छ होइन, कति दुख्छ।
चित्त दुख्छ है दी?
उनीहरूले दिने मान सम्मान उनीहरूको आफ्नो मान्छेहरू हामीभन्दा माथिको तहमा लिइरहेको हुन्छ। हामी चाहिँ हाम्रो भन्दा पनातिनी नातिनीहरूको लाइनमा बसेर कसरी लिने आत्मग्लानि हुन्छ। अब कतिवटा त रिजेक्ट पनि गरिएको छ होइन।
है।
अब कति कति चाहिँ अब पाइए पनि छ, अब दीर्घकालीनहरू लाइफ टाइम एचिभमेन्टहरू अब बाहिरबाट, बाहिर सङ्घ संस्थाबाट अब त्यहाँबाट त धेरै भइरहेको छ है। जुन चाहिँ राष्ट्रले गर्न पर्ने चाहिँ त्यति गरिएको छैन।
यो राष्ट्रले चाहिँ किन त्यसरी तपाईँहरूलाई छुट्याउन नसकेको होला?
अब यो भगवान् जानु।
जस्तो
अब अहिले त हरेक पार्टीको आफ्नो आफ्नै कलाकार हुन्छ। अब हामी त देशकै कलाकार हो, अब पार्टीमा त सबै कलाकार छ नि
ए पार्टीगत पनि छ त्यस्तो, तपाईँहरूलाई पनि त्यसरी बोलाउने अथवा यो पार्टीमा आइज उस्तो त्यस्तो हुन्छ दे?
होइन। अब जलपानमा त बोलाउँछ, हामी जुन पार्टीमा पनि जान्छ, हाम्रो लागि जुन पार्टी पनि आफ्नै पार्टी हो नि त होइन।
हो हो हो, कलाकार त चोखो राष्ट्रको गहना हो नि।
हामीले कलाकारले यो पार्टी त्यो पार्टी, हामी त सेतो रङ, त्यहाँ जुन रङ पनि म्याच हुन्छ। तर हामीले चाहिँ घमण्ड गरेर यो फलाना यो फलाना भन्दिनँ, मैले त सबै पार्टीलाई मान्छु, उनीहरू पनि एउटा राष्ट्रकै लागि देश बनाउँछु, जनतालाई सुख दिन्छु भनेर आएको हुन् होइन। तर चाहिँ त्यो जुन कन्सेप्टले आएको हो र जुन कन्सेप्टले हामीले भोट हालेको हो होइन, र हाम्रो चलचित्र क्षेत्र कहाँ पुग्छ के हुन्छ, एउटा उद्योगमा चाहिँ एउटा परिवर्तन होस्। अब अहिले हामीहरूको त भनौँ भने एउटा आलु प्याज बेच्ने जस्तै छ, हाम्रो कुनै इज्जत छैन है। अब एउटा विकास बोर्ड खडा भएको छ, कुनै स्वायत्त छैन, विकास बोर्डको कुनै हात पनि छैन।
है।
अब त्यो विकास बोर्डलाई ल्याउने नै फेरि चलचित्र कलाकार सङ्घबाट मेरै संयुक्तमा सम्पूर्ण चलचित्रकर्मी मिलेर ल्याएर खडा गरेको ठाउँ हो। तर हामीले कहिले पनि पोस्टको लोभ पनि गरेनौँ। हामीले के चाहिन्छ भने विकास बोर्डलाई स्वायत्त गरिदिएर एउटा चाहिँ कलाकारहरूको राम्रो किसिमको उत्थान भइदियोस्। अब हामीहरूको फिल्म फेस्टिभलमा जान्छ, अहिलेसम्म हामी कुनै फेस्टिभलमा गएको छैन। हाम्रो फिल्म जान्छ, अब अरू अरू गइरहेको हुन्छ। ल हेर्नु त।
ओके, जस्तो नि अब तपाईँहरूले जुन किसिमले योगदान दिनुभएको छ, हजुर त अब देश विदेश घुम्नकै लागि पनि जानुहुन्छ, प्रोग्रामको लागि पनि जानुहुन्छ होइन।
हजुर हजुर हजुर
अब धेरै टाढा जानै पर्दैन, यहीँ छिमेकी राष्ट्र भारतमै पनि तपाईँहरू जस्तो यति लामो समय योगदान दिने कलाकारहरूको त लाइफस्टाइलै अर्कै हुन्छ, गभर्मेन्टले हेर्ने पोलिसी नै अर्कै हुन्छ होइन।
हजुर
सो यहाँनिर चाहिँ तपाईँले अघि पनि भन्नुभयो, डेफिनेटली हामीलाई सोच्दाखेरि अथवा तपाईँले भनेका कुरालाई मनमा राख्दाखेरि मात्रै पनि कस्तो जिरिङ्ग हुन्छ होइन।
र हजुर हो,
अब आफूभन्दा नातिनी पनातिनीसँगको होइन सँगैकोलाई राखेर होइन त्योसँग कम्पेयर गरेर अवार्ड गर्दाखेरि यो कुरो चाहिँ किन हाम्रो देशमा चाहिँ तपाईँहरू जस्तो कलाकारको सम्मान नभएको होला?
रिग्रेट हुन्छ एकदम, आत्मग्लानि हुन्छ। अनि कसरी गर्ने
कमी कसको होला? कलाकार सङ्घको हो कि उनीहरूले यो विषयवस्तु उठाउन नसके हो कि अथवा राज्यले नै त्यो हेर्न नसके हो कि के हो दिजु?
अब यस्तो। अब मलाई लाग्यो अहिले आएर चाहिँ, पहिला चाहिँ म चाहिँ यो राजनीतिमा लाग्दिनँ होइन, यो राजनीति होइन भन्थेँ। अहिले चाहिँ हाम्रो कलाकारहरू लाग्नुपर्ने रहेछ।
ए अँ।
सायद हाम्रो कलाकारहरू पनि त्यहाँ सांसदमा पुग्थ्यो भने त कोही त बोल्थ्यो होला नि त। अब हामीलाई बोलिदिने को त त्यहाँ होइन। अब एउटा कुरा चाहिँ यहाँलाई के जानकारी गराउन चाहन्छु, यतिसम्म कि कलाकारहरू बित्दाखेरि लास जलाउने पैसा हुन्न थियो, किरिया खर्च हुन्न थियो होइन। अब हाम्रो बहिनीहरू सुत्केरी भइरहन्थ्यो, कुन अवस्था बिरामी, अब यस्तो के फिल्म पनि 5 वर्ष 6 वर्षको एउटा फिल्म बन्थ्यो। अब हामी त रङ्गमञ्च भएर हामी त टिक्यौँ, किन हामीलाई त अलिकति भए नि तलब जस्तो गरेर भत्तै भए पनि आउँथ्यो। अब त्यतिखेरको 250 भन्ने पनि धेरै हो नि, 250 महिनाको होइन, त्यति पनि धेरै हो। त्यस्तोदेखि हामी आइपुग्यौँ। तर अड्न पनि सक्नुपर्छ होइन, अड्ने ठाउँ पनि चाहियो। मैले भनेन आँधी बेरी हुरीले पनि हामीलाई उडाउन सकेन। अब अहिलेसम्म अड्यौँ, अब हामी कति नै बाँकी छ र अब।
त्यही त, यो कुरो चाहिँ कसरी पनि म्याचिङ हुन्छ भने जस्तो अहिले अघि पनि हजुरले भन्नुभयो होइन, अनि र वास्तवमै हो पनि, कलाकार भनेको नर्मल लाग्न थालिसक्यो।
हजुर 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 सबै छ आफ्नो आफ्नो।
अहिले घर घरमा कलाकार छन्, यहाँ टिकटकबाट जन्मेका कलाकार, फेसबुकबाट अथवा what ever जे जे भए पनि आफ्नो ट्यालेन्टले अथवा के गरेर आफ्नो तरिकाले आफै लगानी लगाएर पनि कलाकार भएका छन् होइन।
हजुर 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 छ हो
सो जसरी कलाकार भएको भए पनि जतिजना आउँछन् हुर्र आउँछ, त्यो भेलबाडी जस्तो के सनकै जान्छ, त्यो पछाडि सुक्छ होइन, 2-4 दिन भाइरल हुन्छ, कमै मात्रै मान्छेहरू टिकेर बसेको छन्।
हजुर हो हजुर
अब केही विकल्प भएन भने यहाँ 2-4 दिन भाइरल हुने, त्यो पछाडि बाहिरतिर सेटल हुनेको सङ्ख्या पनि बाक्लो नै छ होइन, विदेशी नै पनि सङ्ख्या बाक्लो नै छ।
हजुर बाक्लो छ हजुर, धेरै छ, म्याक्सिमम् छ।
तर हजुरहरू जस्तो व्यक्तित्व यत्रो 60-70 वर्ष पुग्दाखेरि पनि अहिलेसम्म पनि तपाईँहरू सुटिङमा गइराख्नु भएको हुन्छ, अहिलेसम्म पनि तपाईँहरूलाई चाहिँ एउटा रेस्पेक्ट गरेर काममा बोलाइराख्नु भएको छ।
हजुर गएको छु अहिले। हजुर
यसमा क्वालिटीले नै फरक पार्दो रहेछ भन्ने कुरा त प्रमाणित हुन्छ है दिजु, यसलाई कसरी लिनुहुन्छ हजुर?
हजुर। अब यस्तो के भयो भने अब मलाई लाग्छ हामी गर्वबाटै कलाकार थियौँ होला। हामीलाई यति माया लाग्छ, रङ्गमञ्च देखे पनि हामीलाई कति रुन मन लाग्छ, सुटिङमा जाँदा हामीलाई कति रुन मन लाग्छ, प्याकअप भएर घर आउँदा रुन मन लाग्छ। तर हाम्रो बेलामा चाहिँ तेरो मेरो भन्ने ग्रुपिजम थिएन।
होइन, जुन कलाकार लानुपर्ने त्यो कलाकारले नै पाउँथ्यो। अहिले त आफ्नो आफ्नो पनि छ क्या, ग्रुप छ है, फलानाकोमा खेले पनि अर्कोले नलिदिने, उस किन नहुनु।
ए, त्यस्तो पनि छ है त्यहाँभित्र?
अब मै कतिचोटि परेको छु, यो त प्रकाश थापाको कलाकार भनेर म एकजना डाइरेक्टरकोमा म छँदै छैन होइन।
ओ ल।
हामी भनेको त हे भगवान्, कलाकार भनेको त सम्पूर्ण सबैको, अनि त अरे त्यो हामी त सबैको कलाकार हो, जनताको कलाकार हो नि होइन।
अनि हजुर त एकदम बोलिराख्नु पर्ने मान्छे, भन्नु भएन म त सबैको कलाकार हो भनेर?
मैले के भन्छु नि, मर्दाखेरि कलाकार भएरै मर्न चाहन्छु, कलाकारकै झन्डा ओढेरै मर्न चाहन्छु हामी होइन।
हो हो हो।
अब भोलि नेता भए पनि त्यो अलि दिनलाई झन्डा फरफर फेरि त्यो झन्डा गइहाल्छ। अब यत्रो लाखौँ लाख जनतालाई रिजाएर खुसी पारेर आउन सक्नुपर्छ ठुलो हृदय भएर। कमसेकम उनीहरूले यो गर्छु त्यो गर्छु भने नेताहरू आउँछ, भोलि सक्दैन, पछि उनीहरूलाई भोटै दिँदैन।
ओहो।
तर हामीले त यसरी जे होस् गाएर नाचेर एउटा वास्तविक जीवन, एउटा चलचित्र भनेको त एउटा ऐना हो समाजको होइन।
ओहो ओहो।
त्यस्तो गरेर हामीले त रिजाएर आइरहेछौँ नि त, हामीलाई त माया गर्छ, हामी उठ्यौँ भने त हामीले जित्छौँ, तर हामी त्यतातिर लाग्दा हामीलाई यही नै ठिक छ। दुईवटा डुङ्गामा खुट्टा राख्न पनि हुन्न जस्तो मलाई लाग्छ। अब विदेश विदेशमा त सम्मान गरेर उनीहरूले मान दिन्छन् होइन, ल्याउँछ नि राजनीतिक क्षेत्रमा।
हो।
अब हाम्रै हाँस्य विधाकैहरू विदेशमा हलिउडमा राष्ट्रपति भएको छन् होइन। अब हाम्रै बलिउडमै भनौँ न, उहाँहरू पनि त कत्रो कत्रो पोस्टमा छ, हाम्रो विशिष्ट व्यक्तित्वहरू नभएको होइन।
हो।
अनि अहिले कस्तो लाग्यो भने हाम्रो कलाकारको उत्थान नहुँदाखेरि हाम्रो कलाकारहरू त्यो सांसदभित्र नभएर हो कि जस्तो पनि लाग्यो क्या। बोलिदिने मान्छे कोही चाहियो नि त, चाहिएन।
उमेर भएको भए त मै जान्थेँ जस्तो पनि भइसक्यो होला होइन दिजु?
मलाई त पटक्कै किन किन पटक्कै मन पर्दैन यो भनेको।
होइन, यो विषयवस्तु त उठाउनु पर्यो।
अब भन्यो नानी, अब त्यही विकासबाट नि म गए भए मन्त्रीज्यूहरूलाई यताउता गरेर म यति पुरानो यता म आउन सक्थेँ नि, मलाई एप्रोच पनि आएको थिएँ। त्यो भनेको 2 वर्ष 3 वर्ष मेचा घुमेर बस्ने होइन त, पछि त फेरि यही ठाउँमा आउनु पऱ्यो नि। अनि हामी के चाहन्छौँ नि, सधैँभरि बसुन्धरा भुसालै भएर बाँच्न परोस् होइन।
वाह।
अब कलाकारिता कहिले भुन्टी, कहिले नक्कली, कहिले च्यान्टी, त्यो हाम्रो छाप छ, त्यो दर्शकले नाम दिएको छ, त्यो पनि हाम्रो चाहिँ एउटा पौरख भन्नु पऱ्यो। उहाँले हामीलाई त्यो बोलाउँछ है, कुनैमा चाहिँ अब ए रातै भनेर कानमै कराउँथ्यो, नक्कली भन्ने त्यो मन पराएर रहेछ। अब त्यतिखेर त हामीलाई थाहा थिएन र सरापेर हिँड्ने थियौँ, बुद्धि थिएन है। अब त्यो त उहाँले एप्रिसिएट गरेर रहेछ। अब अहिले दर्शकले नि बुझ्ने भइसक्यो। अब दर्शकहरूले दिजु, आमा, मुवा अहिले कस्तो राम्रो रेस्पोन्स। अब त्यो बेलाको दर्शक नराम्रो होइन, तर कानमा आएर चिच्याउने, स्यामपट्टिले पनि हिर्काउने, के मात्रै गरेन, के मात्रै भोगेन, आमै कुरै नगरौँ।
ए हो र? त्यो हिर्काउने नै पनि हुन्थ्यो दिजु?
अब यतिसम्म हिर्काउँथ्यो च्याम्पटीले, लप्सी खाएर च्याम्पटीले हिर्काउँथ्यो हामी बाटोमा हिँड्दा। अनि यतिसम्म कि मेरो छोराछोरी भइसकेपछि अब मेरो छोराछोरीहरू सुद्धा र नबिक्ला जस्तो कलाकारको छोराछोरी, त्यस्तो पनि हो।
है? त्यो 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 तनाव पनि भोग्नु पर्यो।
त्यो तनाव पनि भोग्यो नि। अब बिचमा उनीहरूले कुरा काट्ने नि, अब काट्न त छोराछोरीहरू राम्रो राम्रो ठाउँमै, छोरी पनि राम्रै ठाउँमा परेको छ, छोरालाई बुहारी पनि राम्रै परेको छ, सबै राम्रै छ।
तर समाजले हेर्ने दृष्टिकोण अझै फेरिएको थिएन।
तर समाज त्यस्तो क्या, ए फलाना आमाहरू त नाचेर यसरी पोको बोकेर हिँड्ने होइन के होला भन्ने त्यो छ। यतिसम्म कि एकचोटि त यो गोपालराज मैनालीजी त मेरो त अब एकदमै हिट पार्टनर हो नि त।
हो हो हो।
अनि बिचरा मेरो छोरालाई मोडर्न इन्डियामा पढ्थ्यो, कुन चाहिँले यो अब चङ्खेको के भन्यो होला, मम्मी हजुर अब त्यो चङ्खे मामासँग नखेल्नु है कहिले पनि भनेर त्यो बच्चाले एकदम मलाई रिक्वेस्ट गरे क्या बिचरा। अब त्यसलाई के छाप पऱ्यो होला, बच्चाहरूलाई शुद्ध त्यस्तो हुन्छ क्या।
अह।
अब के भनिदियो होला नि त।
किन के थियो र त्यति बेला चाहिँ अँ।
अब भिनाजुसँग म श्रीमानसँग न्यु रोडमा जाँदाखेरि त अब ए चङ्खे भने त अर्कै पो रहेछ भन्ने। अब म हङकङको फेस्टिभल, युथ फेस्टिभलमा जाँदाखेरि पब्लिकहरूले त्यहाँको हाम्रो लाउरे दाजुभाइ दिदीबहिनीहरूले एकदमै नक्कली दिदी चङ्खे दाइ खै किन एक्लै आएको भन्ने।
अँ।
त्यसपछि गोपालराज मैनालीजीको धरानमा प्रोग्राम थियो अरे, आउट कि आउट पारे अरे।
अँ।
अनि किन आउट गरे मलाई भने त नक्कली खै भनेर। अब त्यो त्यस्तो सोच्ने नि मान्छेले, जोडी त्यो हो।
त्यो जोडी जोडी तपाईँलाई रुचाएको त्यसलाई अँ।
अनि त्यो जुन फिल्ममा हिरो हिरोइनलाई बात लाउँछ नि, मलाई दुःख लाग्छ क्या। अब फिल्ममा एकैचोटि खेलिरहनु पर्यो, खेल्दाखेरि हिट भइदिन्छ, हिट हुँदाखेरि अब कस्तो ऊ नराम्रो इम्प्रेसन पारिदिने क्या।
ओहो। जस्तो अहिलेको सिनेरियो हेऱ्यो भने दिपक दिपादीको पनि त त्यस्तै छ नि त होइन, उहाँहरू एक आपसको लाइक हुन्छ नि परिपूरक जस्तो हुनुहुन्छ होइन, एउटा बिना एउटा अपुरो भए जस्तो।
हजुर हजुर हजुर, त्यो साथी
अनि हरिवंश दाई र मदन कृष्ण दाईको पनि होइन परिपूरक जस्तो हुनुहुन्छ।
त्यस्तो हो, त्यस्तो हुन्छ। हजुर,
त्यसरी नै तपाईँहरूको जोडीलाई मन पराइएको चाहिँ रहेछ नि त वास्तवमा त्यो त होइन त?
मन पराएको, त्यो मन पराएको। र अनि उहाँ बितेपछि अलिकति मेरो विधामा धक्का पनि लाग्यो मलाई। अब उहाँ भइदिए त निकै डिमान्ड थियो, उहाँको मेरोलाई लेखिन्थ्यो, हरेकमा गीत राखिन्थ्यो। अनि मेरो चाहिँ भाग्य नै कस्तो कस्तो क्या। अब मैनालीजी बित्नुभयो होइन, अनि त्यसपछि मैनालीजी बित्नु भएको थिएन, बिरामी भएर पछि उहाँसँग मेरो जोडी छुट्यो। त्यहाँबाट भाइ राजाराम भाइसँग एकदम हिट भइरहेको थियो फिल्म, त्यो भाइ पनि अमेरिका गएर पलायन भइदियो फेरि होइन।
बिचमा होइन?
अनि त्यसपछि फेरि अब हाम्रो किरण भाइ भयो, शिवरी भाइसँग त क्यारेक्टर रोलमा खेल्यो।
अनि भाइहरूसँग खेलेँ धेरै नै। अब हुँदा हुँदा हाम्रो नारायण त्रिपाठी छैन, प्रेम चरो भाइ, उसको पनि छोरी भएर खेलेँ। हेर्नु अब कमेडियनहरूको चाहिँ उमेरको बन्देज हुँदैन क्या, हामीलाई चाहिँ पब्लिकले अब बुढी भएर खेले पनि मन पराइदिने, अनि बुढी मान्छेले तरुनी भएर खेले पनि मन पराइदिने कि एउटा त्यस्तो हुन्छ।
अँ। हो। उहुँ, उहुँ, उहुँ।
अब हिरोइनहरूलाई चाहिँ मेन्टेन गर्नु पऱ्यो बिचरा होइन, अलिकति उमेर गयो भने पनि ए हिरोइनमा सुहाना भनिदिने।
अलिकति गाह्रो। उहुँ,
तर एउटा चाहिँ मैले आफूलाई के भाग्यमान ठान्छु भने सायद यो हास्य विधा नसमातेर अरू विधा समातेर आयो भने त म त रिटायर भइसक्थेँ अहिले हेर्नु होइन।
उहुँ। ए ओके, यति बेला चाहिँ हुन्थेन भन्ने चाहिँ लाग्छ तपाईँलाई।
औ त्यही त हुन्थिनँ होला सायद होइन।
ओके। अब जस्तो अघि ग्रुपिजमको कुरा गर्नुभयो, नेपोटिजमको पनि कुरा उठ्छ घरिघरि।
हजुर छ, हजुर छ, छ तहल्केमा छ, हजुर
एकपल्ट त एकदमै तहल्कै मचेको थियो, होइन? कसको कारणले गर्दा को भएको भन्ने खालको कुराहरू।
हजुर
अहिले पनि त्यो विवादहरू भित्रभित्रै एउटा पिल्छिएर, अल्झिएर बसेको अवस्थामै छ दिजु।
भइरहन्छ, छ बस छ छ छ।
हजुरले पनि फेस गर्नुभयो होला है त्यो?
हामीलाई पनि परेको छु म, मैले अघि भनिसकेँ नि।
उहुँ।
अब प्रकाश थापा ड्याडसँग त 8वटै फिल्ममा म खेलेको छु होइन, उहाँले जम्मा बनाउनु भएको 8वटै फिल्म हो।
हजुर, हजुर। अहँ। उहुँ,
अब प्रकाश थापाकै मान्छे अब त्यो बेलामा कलाकार पनि धेरै थिएन, अब हाम्रो फिल्म हिट भइरहेको थियो, मन पराएको थियो, ड्याड साहबले हामीले लिने भइहाल्यो।
उहुँ, उहुँ,
अब हामीले लियो भने घमण्ड गर्न पनि हुन्न।
उहुँ,
ड्याड साहबले त्यो एउटा कलाकारितालाई चिनेर र आज उसैले कर्म दिएर यो ठाउँमा आइपुग्यो र अनि आजसम्म आइरहेको चाहिँ म सम्पूर्ण डाइरेक्टर साहबहरूलाई धन्यवाद दिन चाहन्छु।
उहुँ, उहुँ, उहुँ।
सबै डाइरेक्टरले नल्याए भए त निरन्तरता कहाँबाट हुन्थ्यो त होइन।
हो, हो, हो। त्यही त।
जन्माए एकजनाले, कर्म दिए एकजनाले, तर निरन्तरता अब
उहुँ। कुनै बेलामा त्यो अब ग्रुपिजम त अघि कुरा गरिहाल्नुभयो होइन, नेपोटिजमकै कारणले गर्दाखेरि आफूलाई अलिकति त्यो धक्का पुगेको, किनभने तपाईँ त त्यति सानो उमेरदेखि एउटा रेस्पेक्ट पूर्ण तरिकाले नै काम गरेर आउनु भएको होइन।
हजुर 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 हजुर।
सो त्यो पछि आएपछि त्यो महसुस गर्नुपर्दा चाहिँ आफूलाई एकदमै मन अमिलो भएको पलहरू पनि होला नि।
मलाई त नानी सुन्नु, अमिलोलाई नै गुलियो गरेर हिँड्नुपर्छ। अमिलो गऱ्यो भने त डिप्रेसन भइहाल्छ, ए काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
अँ।
अब त्यत्रो समाजले भनेर, आमाले त्यस्तो भनेर त्यत्रो सिस्नुको मुठा खाएर माथि गाग्रीबाट पानी खन्याउँथ्यो राति आउँदाखेरि ढोका नखोलेर।
उम्।
अब त्यस्तो त्यस्तो सङ्घर्षबाट त आइरहेको है।
अबे। उम्।
अनि त्यस्तोबाट केही लागेन, त्यो उनीहरूको आफ्नो त्यो ऊ देखेको नेचर क्या, त्यो फलानाको डाँड गर्ने, त्यो गर्ने, अनि नेपाली नेपाली फिल्म जुदाइदिने है, आफ्नै दाजुभाइ हो नि बिचरा, छ नि त्यो चलन।
उहुँ, उहुँ। उम्। अँ, हो, हो। अहिले पनि छ नि त्यो। अँ।
अब यो नचलाउनु है, हामी मिलेर चलाउँ भन्दा पनि नहुने, अब त्यो चाहिँ राम्रो होइन।
उहुँ।
अनि आफ्नो फिल्म हिट भयो भने हाँस्ने, अरू फ्लप गयो भने खुसी हुने, त्यो गर्नुहुन्न जस्तो लाग्छ।
उम्।
हामी त सबै नेपाल आमाको छोराछोरी र चलचित्र कर्ममा लागेको सन्तान भयो नि हामीहरू, रगतको नाता नभए नि कर्मको नाता हो होइन।
उहुँ। उहुँ।
अब जे होस् अहिले फिल्महरू एकदम राम्रो राम्रो बनिरहेछ, हामीलाई नि सम्झिन्छ, बोलाउँछ। तर बोलाइराख्दाखेरि कतिपय ठाउँमा अलिकति आफूलाई अप्ठ्यारो, कहिले रोलको अप्ठ्यारो पर्छ।
उहुँ।
अब पैसा पनि हामी त्यति डिमान्ड गर्ने होइन, अनि कहिलेकाहीँ उनीहरूले नै त्यो नातिनी पनातिनी सरह मूल्याङ्कन गर्छ फेरि।
उहुँ।
सुन्नु है, अब यो राज्यले मात्रै होइन, राज्यले मात्रै होइन, हाम्रै क्षेत्रभित्रबाटै उनीहरूलाई अप्ठ्यारो पनि लाग्नुपर्छ कि हामीलाई बोलाउँदै नबोलाउनु।
अँ, ओहो। त्यो पारिश्रमिकको कुरामा पनि। अँ। उहुँ।
हामीलाई बोलाएपछि यिनीहरू आमाहरू हो, यिनीहरूले यत्रो जीवन बिताइसक्यो होइन।
उहुँ। हो, हो।
अब हिरो मात्रै हिरो, हिरोइन मात्रै हिरोइन, अनि भिलेन मात्रै भिलेन होइन नि, कि हामीलाई राख्दै नराख्नु।
उहुँ। उम्।
अब चरित्र अभिनेत्री धेरै जस्तो हामी आमाहरू भएर खेल्छौँ, हजुरआमा भएर खेल्छौँ।
हो, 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 हो।
अब कतिपयले त हामीलाई यस्तो कागज हेर्दा बोल्नै पर्दैन, उहाँहरूले कति राम्रो मिलाएर राखिदिएको हुन्छ होइन।
उहुँ। उहुँ, उहुँ।
अब कतिपय बार्गेनिङ गर्ने, दिदी हाम्रो पहिलो फिल्म भन्ने, अनि मैले बाबु तपाईँको पहिलो फिल्म, म त अन्तिम भइसकेँ भनेपछि ए नसक्ने दिदीलाई भन्छन्, अनि खासाखुसु कुरा गर्छ प्रड्युसर डाइरेक्टरहरू, अनि ठ्याकटुक्क मिलाउँछन् है।
उहुँ। उम्। अँ।
त्यो गर्न नपरोस् भन्छु। हामी पनि त्यति हाई डिमान्ड मान्छे त होइन नि, तर हामीलाई इज्जत अनुसारको अहिलेको बहिनीहरू अनुसारको ग्रेड दिँदैन।
ओके। उहुँ। हो, हो।
बहिनी पुरानो मान्छेलाई स्वतै ग्रेड पाउँछ नि त होइन।
उम्। उहुँ।
अब सिनियर र जुनियर त छुट्याउँछ नि जहाँ पनि।
ओहो।
अब नानीले मभन्दा बहिनीहरू आयो भने मलाई पहिला नबसालेर बहिनीहरूलाई त बसाल्दैन नि।
ओहो। अह, हुँदैन, त्यो त मिल्दैन।
त्यो सिस्टम अहिले पनि छ चलचित्रमा।
उहुँ।
अनि कतिवटा छोड्नुपर्छ, अनि कतिवटा चाहिँ दिदी चाहिँ एकदम ठुलो मान्छे भएको हाम्रो खेल्नै नहुने भन्ने। अब आत्मग्लानि गरेर के खेल्नु, कि रोल गतिलो हुनु पर्यो, अनि कि रोल गतिलो हुनु पर्यो।
त्यही त, सेल्फ रेस्पेक्ट हुनु पर्यो, होइन? अह, हो, हो।
अनि गर्दाखेरि अब जेमा पनि खेल्यो भने त मैले ढाँटे नानी, मेरो फुर्सदै हुँदैन।
अँ। हो, हो।
उहाँ प्रड्युसरजीहरूले पनि थाहा होला, डाइरेक्टर साहबलाई पनि थाहा होला होइन।
उहुँ। उहुँ।
अब मेरो आफ्नो मन लेखाएको डाइरेक्टरलाई चाहिँ भन्छु म, क्या हो डाइरेक्टर साहब अब हामीले खेल्नु पर्दैन भनेर डाइरेक्टर साहबलाई भन्छु म होइन।
उम्, उम्।
अब कतिपयको त बोलाउँदा नि जान्नौँ,
अँ, हजुर। उहुँ। त्यो त आफूलाई इच्छा लाग्यो भने, होइन?
त्यो आफूलाई सबै मिल्न पर्यो होइन।
अब जस्तो पारिश्रमिककै कुरा गर्दाखेरि दिजु कतिको चाहिँ हुन्छ नि मान्छेले ल डिरेक्टरले पछि दिन्छु भनेर चेक दिएर अथवा पैसा दिन्छु भनेर नदिएको पारिश्रमिक कतिको लिएन भन्ने अहिलेको स्टार स्टार कलाकारहरूको पनि सुनिन्छ।
हजुर
कतिवटा मुभी मैले गरेँ तर पैसा लिइनँ भन्ने खालको।
मै परेको छु नि, मै परेको छु नि, म परेको छु।
हजुरले पनि त्यस्तो पढ्नुभयो है?
किनभने अब हाम्रो पहिला साइन गर्दाखेरि दिन्छ हामीलाई 30% कति दिन्छ त्यो लियो, अनि सुटिङ सकेपछि आधा दियो, अनि पुरा सुटिङ सकेपछि 75% जति दिए जस्तो लाग्छ मलाई अनि त्यसपछि अलिकति चाहिँ डबिङलाई राख्नुपर्छ, किन कतिपय त कलाकारले पनि धोका दिन्छ नि त, सबै देश हामीले हामी मात्रै राम्रो भन्नुहुन्न, धोका दिएको छ कतिजनाले।
उम्, उम्, उहुँ। हो। भन्नु हुँदैन। राइट।
अनि उनीहरूले बिचरा डबिङको राख्छ।
उहुँ।
अनि म त अब एउटा फिल्मको नाम नलिउँ, फिल्म त सुपरहिट भयो होइन।
उहुँ।
अनि खै त पैसा भनेको डबिङ सिद्धिरहेको छ, अहिले आउँदैछ प्रड्युसर साहब भनेर भन्यो।
उहुँ।
अनि भित्र अब त्यो बेला बालाजुमा, अब एनएफडिसी भन्थेन, अब बालाजुमा चलचित्र संस्थान, अनि डबिङ गर्दै थिएँ।
उहुँ। उहुँ। हो।
यस्तो हेरेको प्रड्युसर साहब पनि हुन्थ्यो, ब्रिकेस बोकिराख्नु भएको थियो।
उहुँ।
ए डबिङ गर्दा गर्दा बाहिर आउँदा त छैन प्रड्युसर, अब सकिसक्यो, अब भागेकै जस्तो त भन्ने।
भागेछ?
अब त्यो देखेर मलाई लाल लाग्छ। अब एउटा फिल्ममा त मेजरै रोल थियो, क्यारेक्टर रोल, राम्रै रोल थियो मेरो है।
उहुँ। अहँ। अहँ।
अब त्यसमा त के भन्ने, अब साइन गरेको अमाउन्ट मात्रै पाएकै छैन। पछि अमेरिकामा भेट भयो, उहाँलाई लाज लागेन, मलाई लाज लाग्यो।
उहुँ।
मलाई मागौँ जस्तो त लागेको थियो, अब त अमेरिका आउनुभयो तपाईँको पोजिसन राम्रो छ नि भनेर है, तर मरिजाउँ भन्नु मन लागेन।
ए हजुरलाई चाहिँ लाज लाग्यो? अँ। कति वर्ष पछाडि भेट भएको दिजु?
त्यो अब भयो, अब उनीहरू अहिले अमेरिका गएर बसेको छ है, अब भयो होला 7-8 वर्ष।
7-8 वर्ष पछाडि भेट भयो।
मै 5-6वटा फिल्ममा मै परेको छु।
है?
अनि एउटा फिल्म चाहिँ बिचरा यो पछ्यौरी भन्ने फिल्म चाहिँ बनाउँदा बनाउँदै बिचरा डाइरेक्टर बित्यो क्या, यस्तै पैसाको काण्ड पऱ्यो, के के पऱ्यो, फिल्म अधकल्चो भयो, श्रीमती सुत्केरी भएको, उसले फेरि आफ्नो ससुराली घर पनि ब्याङ्कमा राखेको होइन।
उहुँ। उहुँ। उम्। ए ओके। अँ।
अनि त्यो फिल्म चाहिँ बेचिँदा बेचिँदा एउटा बुढी मान्छेले किन्नुभयो, सुन्नु है।
उम्। उहुँ।
अब त्यसमा कतिपय कलाकारले रिएग्रिमेन्ट पनि गर्यो।
उहुँ।
अब उनले सुन्ने त मलाई सराप्ला, तर मेरो आत्माले दिएन।
ओहो।
त्यो फिल्म त रोकिएको। त्यसमा चाहिँ हाम्रो नबिना बहिनी थियो हिरोइन है।
उहुँ, उहुँ, उहुँ।
अनि 75 वर्षको बुढी हो नानी, तपाईँहरूको फिल्ममा मैले पैसा हालेको छु, तपाईँहरूले मलाई चाहिँ सहयोग गर्नुपर्छ भने मैले मरिजाउँ, मलाई त चाहिँदैन। अनि मेरो छोरी अन्जु छ क्या, मेरो कजन डटर, अनि त्यसको नि लिनु बाँकी थियो है, छोरी नलि है, हाम्रो तर्फबाट चाहिँ त सहयोगै भन्नु, मरिजाउँ लिन नानी, त्यो उठायो भने त कति लाग्छ कति लाग्छ,
हजुर, हजुर। उम्। ओके। त्यो चाहिँ तपाईँलाई भित्रैबाट नै लिन मन लागेन।
लिन मन लागेन, नलिएकै हो बिचरा, मैले नलिएकै,
अँ। तर आफूले लिन मन लाग्दै आफ्नो पारिश्रमिक यतिकै नपाउने नै धेरै छ।
नपाउने नपाउने पनि झम्का भेट पर्दा लाल लाग्ने। अब मुसुक हाँस्यो, टेलिफिल्ममै कतिवटामा त्यस्तो परेको छ।
ओके। सुरुको पारिश्रमिक चाहिँ कति थियो दिजूको?
हाम्रो सुरुको पारिश्रमिकको कुरा गऱ्यो भने त अहिले त हामी त करोडौँमा पुग्नुपर्छ। अब त्यो बेला त हामीलाई टिएडिएमा दिनको 10 रुपियाँ दिन्थ्यो, आइसी 10 रुपियाँको 100 रुपियाँ हुन्थ्यो होइन।
अहँ। उहुँ। उहुँ।
अब राम्रै पैसाहरू थियो। अब त्यतिखेर हामीले त त्यो सुनको काँक्री बिहा चारानी चारानीको औँठी त हामीले त 4-5वटा लाउँथ्यौँ क्या।
है?
अब त्यतिखेर अनि पछि हिजो आज भोलिमा नि हामीलाई राम्रै दियो।
उहुँ।
अब 21 सालको फिल्ममा आमा फिल्म रिलिज हुनासाथ 24 सालमा महेन्द्र रत्नभूषण पायौँ महेन्द्र सरकारको हातबाट।
उहुँ। हजुर।
भुवन दिजोले चाहिँ आभूषण तारादी भुवन दियाले त्यतिखेर हामीहरूसँग मन्त्री ठुल्ठुलो डक्टर सरम आमै यस्तो अब कमेडियन भएखेरि उनीहरू त अचम्म लाग्यो नि, त्यत्रो इज्जत थियो नि त त्यतिखेर नानी।
उहुँ। उहुँ। है?
अरे
त्यो बेला फर्स्ट लिएको स्यालेरी चाहिँ हजुरले मम्मीलाई दिनुभयो कि अथवा आफैले?
होइन, त्यो सेलेरी चाहिँ हामीले आफै नै उडायौँ नानी। ए कलकत्ता गएर क्लोथ्सहरू त्यो बेलामा सुज पाइन्टहरू अब एकदम बोइस कट कपाल काटेछ है, हामीले त सामानै मात्रै किनेर ल्यायौँ।
अँ।
अब पैसा लिनै नजान्ने हामीलाई त दिन्थ्यो नि टिएडिए के के भनेर पैसा दिएको थियो होइन।
है? अहँ। उहुँ। उहुँ।
अनि हिजो आज भोलि भयो पछि मनको बातमा चाहिँ नि बल्ल त्यतिखेर चाहिँ जान्यौँ हामीले पैसा।
ए।
तर यादव खरेल डाइरेक्टर साहब हुनुहुन्थ्यो त्यहाँको जिएम, पहिलो चलचित्र संस्थाको, राम्रै दिनुभएको थियो।
हजुर। उहुँ। उहुँ।
अनि त्यसपछिको एउटा चलचित्र कुन पर्यो, एउटा सुपरहिट चलचित्र नामै बिर्सेँ, मदनजी मेरो पार्टनर हुनुभएको थियो, के घर के डेढा।
उहुँ। उहुँ।
अनि त्यसमा चाहिँ मलाई अलिकति हिरो हिरोइनको भन्दा तल राखेको थियो पैसा है।
ओके। उहुँ।
अनि मेरो मनमा लाग्यो ठिक छ, अब टाइटल रोल हिरो हिरोइनको गाह्रो पनि छ, उनीहरूको दाँजोमा जानु पनि हुन्न नानी, बिचराहरू जस्तो लुगा बनायो त्यस्तो लाउनु पऱ्यो, रात बिरात गाउनु पऱ्यो होइन, त्यो जानु पर्दैन।
उहुँ। उम्, उम्। हो। उहुँ।
मैले काहीँ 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 सुन्दाखेरि अलिकति मेरो अनि अब अलिकति कमेडियनमै म चाहिँ मदनजीको पार्टनर, अनि मलाई 2000 घटाएर राखेको रहेछ है।
उम्, ओके। उहुँ।
अनि त्यो बेलामा चाहिँ हाम्रो टिका साइजी चेरी मैसा भन्थे, उहाँ जिएम हुनुहुन्थ्यो, महिला, जस महिलाको ठाउँमा महिलाको कुरा बुझ्छ नि।
उहुँ, उहुँ। ओके।
अनि मैले बुझेँ, अनि मैले गएँ हजुर जिएम साहब, अब उहाँहरू भर्खर चाहिँ के घर के डेढा खेल्नु भएको, म पहिलो आमा फिल्मदेखि खेल्दै आएको हजुर, अब मलाई एकदम दुःख लाग्यो, मैले हेरिसकेँ आफ्नो पैसा, मैले साइन गरिनँ क्या, तीर्थ दाइ कि को हुने त म अहिले गर्दिनँ भन्ने उहाँ गएँ, मलाई साह्रै दुःख लाग्यो हजुर, म महिला भनेर के म चाहिँ साह्रै पेलिने त हजुर, 1 रुपियाँले पनि मान्छेको चाहिँ इज्जत बढ्छ, 1 रुपियाँ घटाएर राख्दा नि मेरो चाहिँ अलिकति खस्किन्छ मेरो इज्जत भनेर यस्तो मेरो मुख हेरेर स्वाट्टै बोलाएर ठ्याक्क त्यतिखेरको 10,000 कि 15,000 मलाई थाहा छैन त्यतिखेरको।
उम्। उहुँ। हो। उहुँ। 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 हो। उहुँ। वाउ! कस्तो राम्रो है?
अनि अब मनको बात फिल्ममा अब एउटा हे माया मनमा पनि छ कि म त डाँडेघरि साइली भएर खेलेको।
उहुँ। अँ।
अनि पहिला फिल्म साइन गर्दाखेरि गीत थिएन कि, अब अहिले त हामी पनि त बाटो भइसक्यौँ नि होइन, प्रकाश थापा डाक्टर साहब हुनुहुन्थ्यो, अनि गीत थिएन क्या।
उहुँ। अँ, अँ।
मेरो सुटिङ साटिङ सबै सिद्ध्याएर सुत्केरी भएर बसिरहेको छु, 18 दिनको सुत्केरी छ है।
उम्, उहुँ,
अनि हाम्रो सुषमा बहिनीलाई चाहिँ ऊ चाहिँ राम्रो डान्सर हो, तर टिपिकल डान्स। अब हामी त स्टेजमा त म पनि क्लासिकल कथक सथक अलिक घमण्डी क्या, ए अर्काको कल्चर सिकेर काहीँ हुन्छ, आफ्नै नेवारी गाना तामाङ सेलो बोटे यस्तै होइन, कल्चरमा आफ्नै चाहिँ 14 अञ्चलबाट आउँथ्यो त्यतिखेर होइन, आफ्नै नाच्नुपर्छ सतारू नाचहरू भनेर घमण्डी क्या।
उम्, उम्, उम्। हो, कल्चरल। उहुँ,
मलाई मेरो मृगेन्द्र दाई अहिले बित्नुभयो, अब उहाँ चाहिँ अब ठुलो विशिष्ट नृत्य निर्देशक, उहाँले त बाहिरबाट त भारतनाट्यममा पास गरेर आउनु भएको, निकै अब एमए के गरेर आउनु भएको।
उहुँ, उहुँ,
उहाँले चाहिँ मलाई एकदम चकचकी पनि बोल्ने मन पराएर कति त्यहाँ त्यो नाच सिकाउनु खोज्यो, अँ म त गर्दिनँ भनेर भायोलिन सिकेको मैले।
उहुँ,
ल सुन्नु, एक्स्ट्रा अर्डिनरी त्यतिखेर 2021 साल 22 साल 23 साल 3 वर्ष भायोलिन सिकेको, म पहिलो महिला हो।
उहुँ, उहुँ,
अनि म गइनँ। अनि त्यस्तो घमण्ड गरेर बसिरहेको र टिपिकल थ्रेड डान्स गर्न चाहिँ आउने हामीलाई झ्याउरे नाचहरू।
उहुँ, उहुँ,
अनि ल अब तैँले नाच्न पऱ्यो डाँडेघरि साइली, अनि मेलाको सिन छ, अब पहिला चाहिँ त हामी हेर्न बस्ने, हिरोइनले नाच्ने थियो, अब बुझिस् हिरोइनले चाहिँ हिरोइनहरू बस्ने, अब तँ नाच्ने।
उहुँ,
आ म त नाच्दिनँ डान्स, म त हजुर अहिले पहिला चाहिँ गीत पनि छैन भने अहिले चाहिँ मलाई त्यस्तो गर्ने, फेरि यत्रो सुत्केरी म कहाँ जान्छु भनेर। हेर्नु नानी कसरी लग्यो भने त्यो बेलामा ग्रुप डान्सर पनि थिएन, मेरो पछाडि बसेर नाच्ने बहिनीहरूलाई दिनको 500, मलाई 1000 रुपियाँ।
उहुँ, उहुँ,
सुन्नु है, अब उहाँहरूको सुरु पनि क्यामेरा ओपन भएपछि त्यो पैसा पाक्ने, तर अब घाम लागेर पानी नपऱ्यो भने त 2 दिनमै सक्थ्यो, 2000 हात पर्थ्यो।
उहुँ, उहुँ।
अब सर्ट कस्तो थियो नि, एक सर्ट भए पनि क्यामेरा चलेपछि पैसा पाक्ने।
अँ,
आमामामामा ठ्याक्क हे भनेर नाच्यो, क्यामेरा चल्छ, 2-3 सर्ट हुन्छ, पानी झमझम गर्दा त हामी त 15 दिन नानी, 15 दिन बहिनीहरूले 7500, मैले 15,000।
अँ। त्यसै दराइहाल्ला पैसा त। अहँ,
मैले अब खेलेको त पहिल्यै लिइसकेँ, डाँडेघरि साइली भएर खेलेको त।
अहँ। उहुँ।
ल भन्नु त नानी, 29 सालमा रिलिज भयो अब गाडी कहाँ पुग्यो पुग्ने पैसा त नानी, आमामामा है।
त्यो डिरेक्टर त डुब्यो होला दिदी।
त्यस्तो पनि 18 दिनको सुत्केरी, तर उहाँहरूले मलाई 4 टाइम खान दिनुहुन्थ्यो अनि 3टा चोलो बनाइदिएको थियो।
अहँ। ओके। उहुँ।
अब ब्रेस्ट फिटिङ गरेर गइरहेको बच्चाको है, अब त्यो त नानीहरूलाई थाहा छ नि कति गाह्रो हुने।
अँ। उहुँ।
नाच्यो, फेरि अर्को चोलो फेरि फेरि सुकाएर सुकाइदिन्थ्यो, फेरि आइरन गर्दा, त्यस्तो गरेर नाच्दा त मेरो खुट्टा त सुन्नेको, मुख पनि सुन्नेको नानी बाटुले चौरमा। त्यो दिन कहिल्यै बिर्सिनँ।
उहुँ।
तर चेतन कार्की दाइले यसले यस्तो दुःख गरेको छ भनेर एकदम खसीको मासुको झोल, कुखुराको झोलहरू, त्यो बेलाको कस्तो माया ममता है।
अँ।
प्याकअप भएर घर आउँथ्यो, म रुनु मन लाग्ने।
है?
अब घरमा श्रीमान छ, छोराछोरी छ, त्यो ग्रुपलाई छोडेर आउनु चित्त दुख्ने भयो।
अहँ।
अनि फेरि त्यस्तो, अनि फेरि हाम्रो टिका पहाडीज्यू, विशिष्ट हाम्रो कलाकार त्यत्रो होइन, उहाँ त अब चरित्र अभिनेता, अब जस्तो पनि रोल निभाउन सक्नुहुन्छ।
कस्तो बेग्लै खालको एट्याचमेन्ट होइन? उहुँ, उहुँ,
उहाँ हामी एउटै फिल्ममा थिएँ, शान्तिदीप भन्ने फिल्ममा क्या।
उहुँ।
अब सुटिङ प्याकअप भएर म पहिले आउने भएर उहाँले कुरा सिकाएर मेरो सिन एउटा अड्काएर राखेँ, अब म गयो भने नरमाइलो हुन्छ भनेर। अनि म त चढ्न लागिसकेँ, नजानु नभनेपछि फेरि मलाई के नजानु भन्दा भन्दा गयो भने कता एक्सिडेन्ट पो पर्ने हो कि, फेरि बसेर अनि फेरि भोलिपल्ट त्यसरी भागेर आएँ।
अँ। भन्ने लाग्ने होइन? उहुँ।
त्यस्तो त्यस्तो दिनहरू थियो पहिलाको नायकहरू।
अब अहिले त दिजु सुत्केरी भनेर हुन्छ नि 2-3 महिना त रेस्ट गर्ने चलन छ होइन?
हजुर, त्यो बेला त थिएन।
5-6 महिनासम्म यो त सुत्केरी छ भन्ने छ है।
हजुर,
हजुर त्यो बेलामा त्यो हुन्छ नि अब त्यत्रो 15-16 दिनको सुत्केरी है गएर नाचेर उफ्रिएर
कहिले बिर्सिन्न नानी, कहिले बिर्सिन्न। त्यो
कति बडी पेन हुन्थ्यो होला।
बच्चालाई ब्रेस्ट दुध खुवाइरहेको है, यहाँ माथि माथि बान्थेँ, यसरी बान्थेँ है।
उहुँ, उहुँ,
मेरो अब त्यो दिन त कुरै नगरौँ।
उहुँ,
अनि अब रातभरि त धेरै पीडा हुन्थ्यो, अब दिनभरि पनि 2-3 चोटि चाहिँ ब्लाउजहरू फेर्न पर्थ्यो क्या, त्यसरी आएँ।
उहुँ।
अनि मुखै सुन्निएको थियो, खुट्टामा त पछि टेप लगाइदिएको थियो मलाई, खुट्टा त स्वाट्ट स्वाट्ट त्यो बाटुले चौरमा त्यो घाँसले ताछेको सुत्केरीको कलिलो नि त।
ओहो! ओह my God!
अब त्यसरी पनि हामीले गऱ्यौँ।
त्यो बेलामा कहिले कहिले चाहिँ घरबाट भिनाजुले अब पर्दैन है?
अब दिने, अब बच्चा हेरिदियो नि त, दिजूहरूले हेरिदियो बच्चालाई, बोतलमा दुध खुवाइदियो।
अँ।
अब त्यही त म भिनाजुलाई भन्छु नि होइन।
है?
अब हामी चाहिँ कस्तो हुन्छ भने अरू क्षेत्रमा, अब नानीकै क्षेत्र भनौँ, पुलिस प्रहरीमा, आर्मीमा, नेताहरूमा, अब आज उहाँहरूको छ भने उहाँहरूको बाइदुवाई बिरामी भयो भने अर्को ल्याउन मिल्छ, एउटा मन्त्री न अर्को मन्त्री, एउटा आर्मीको चाहिँ अफिसर न अर्को आउँछ, एउटा भाइ नभए हुन्छ।
हो। उम्,
अब नानीको पनि आज बहिनीले भ्याएन भने अर्कोले लिन्छ, तर हाम्रो त मिल्दैन।
उम्। अर्कोले मिल्छ।
स्टेजमा त ढुङ्गा हान्छ, अब स्टेजमा त हामीले नै पछि हामीले थाहा भयो क्या, ओहो सब्सिट्युट भने सबैको रोल सबले कण्ठ गर्नुपर्ने रहेछ भनेर पछि पछि थाहा भयो, नत्र त सो नै रोकिन्थ्यो।
क्यारेक्टर। उहुँ, उहुँ, उहुँ।
अब फिल्ममा त मिल्दैन नानी।
अँ।
अब अरू के भने मनको बातमा त्यो मात्रै कहानी हो र। फेरि त्यो बेलामा डायरिया हुने चलन थियो नि, एकदम झाडा बान्दै भन्थे, एकदमै सर त्यो पनि भएर त्यस्तो बिरामी वीर हस्पिटलमा सलाइन दिए मान्छे ल्याएर पनि गरेँ मैले।
उम्, उहुँ,
हेर्नु
अनि त्यति बेला डाइरिया लाग्यो भने चाहिँ के गर्ने?
अब त्यो बेलामा अब घरमा पानी खानु, त्यो बेलामा फेरि पानी नदिने भने अचम्म, हे पानी नखा फेरि एकदम ऊ दिशा हुन्छ भन्ने है।
डाइरिया हुन्छ भनेर? अँ।
अब उल्टो नि त्यतिखेर झन् डिहाइड्रेसन भएर मऱ्यो नि त।
धन्न मान्छे मर्दैन रहेछ है? त्यही त भने।
अनि त्यस्तो हुने, त्यस्तो पनि गरियो। अनि पछि फेरि युथ फेस्टिभल हङकङमा स्टेजबाट त हामी धेरै देशहरू घुम्यौँ नि, अहिले पैसाले नै घुम्न पाउँदैन।
हो, हो, हो। उम्, उहुँ।
अनि त्यतिखेर चाहिँ मलाई के भयो भने मेरो स्टोन रहेछ, अब थाहा थिएन कसलाई पनि, गल ब्ल्याडर स्टोन।
हो, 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 हो।
अनि एकदम गानो भने जस्तो सुटिङमा गानो, बेसार पानी खानिदिने, दियो बालिदिने पेटमा, के मात्रै गरेन भने त्यस्तो दुःख दुःखले काम गरेको है। अनि मलाई त हस्पिटलमा भर्ना गरेको छ, डक्टरले छोड्दैन, 6वटा नाच्नुपर्छ, अब पर्सि उड्न पर्ने।
उहुँ। उहुँ।
अनि नारायण गोपाल दाई आउनुभयो, सक्छौ त नाच्न भने, सक्छु नि दाई भने है। डक्टरलाई कुरासुरा मिलाएर गएँ। अनि त्यतिखेर मेरो 6वटा नाच थियो। अनि ट्याम्कुले डान्स एकदम घुम्न पर्ने, त्यो मेरो जीवनमा बिर्सिन्न क्या।
उहुँ।
अनि एउटा बहिनीलाई मैले फकाएँ क्या, बहिनीको नाम पनि कस्तो बिर्सेको मैले, त्यो बहिनीलाई मैले फकाएँ क्या, नानी त्यो तिमी नाच्देऊ न है, त्यो नाच चाहिँ एउटा भनी। अनि अर्को दिदीले पर्दैन, ऊ त्यत्रो पैसा खाएर जाने। फेरि त्यो बेलामा विशिष्ट श्रेणीलाई 1600 थियो, अनि हाम्रो तारा दिएलाई चाहिँ 1000 मात्रै थियो, लुगा भत्ताहरू नि पाउने क्या विदेश जाँदा।
अँ। ए अँ। अहँ, अहँ, अँ।
अनि हामी त विशिष्ट श्रेणी नानी त्यतिखेरदेखि नै, अहिले त झन् स्ट्यान्डर्ड गिराएर खत्तम पारिसक्यो।
उम्, हजुर।
त्यतिखेर त्यस्तो सोच थियो हामीलाई। तारा दी चाहिँ जागिर खानु भएको थियो रेडियो नेपालमा, दिदी सुब्बा हुनुहुन्थ्यो क्यारे।
उम्। उम्।
अब हामीलाई 1600, मन्त्रीहरूलाई 1600, उहाँलाई 1000 भन्दा त कति मान्यता रहेछ त होइन।
हो, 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 त्यही त।
अनि त्यसरी गइ नानी, कसरी नाचेँ कसरी नाचेँ त्यो फेस्टिभलमा 6वटा नाच।
होइन, अर्को साथीले नाच्दिन आँट्दा पनि साथीले नै भड्कायो त्यहाँ।
मथुरा त्यो साथीको दिदी, अब नाम नलिउँ है, अब उहाँले हेऱ्यो भने थाहा पाइहाल्नुहुन्छ।
अनि? चित्त त दुख्यो होला होइन त्यो बेलामा?
हात्तेरिका नानी, त्यो लास्टमा त कति गाह्रो नि, ट्याम्कुली डान्स गाह्रो छ नि त।
अँ, घुम्नुपर्ने धेरै।
ट्याम्कुली डान्सहरू भयो नानी, त्यसपछि सेब्रो डान्स भयो, धिमे डान्स भयो, जाउँ जाउँ रेलीमा भयो होइन, कति कतिवटा 6वटा डान्स नि एकजनाले 6-6वटा नाच्न पर्ने।
उहुँ। उहुँ। ओके। जस्तो तपाईँले त धेरैवटा क्यारेक्टर निभाउनु भयो नि त दिदी होइन?
कसरी नानी गऱ्यौँ नानी?
क्यारेक्टर नै जस्तो अब कुनै नक्कली हुनुभयो, कुनै के हुनुभयो होइन?
ए म त नानी, म त ऊ म त अब ऊ सिरियस रोल पनि गर्छौँ, अब कला स्टेजमा त म सिरियस रोल मात्रै खेल्ने हो नि त।
हरेक क्यारेक्टर निभाउनु भयो नि त हजुरले त। उम्। उहुँ।
अब फिल्ममा चाहिँ अब हँसाउने, तर फिल्ममा नि डाइरेक्टरहरूको आफ्नो कन्सेप्ट हुन्छ।
उहुँ। उहुँ।
अब प्रकाश थापा डाइरेक्टर साहब, अशोक भाइहरूले मलाई कमेडियनमा लिन्छ है।
उहुँ, हो, हो।
अनि हाम्रो यादव खरौली डाइरेक्टर साहबहरू, लक्ष्मीनाथ डाइरेक्टर साहबहरू, दिपक श्रेष्ठ, नारायण अरू डाइरेक्टर साहबहरूले चाहिँ एकदम रोल सिरियस रोलमा लिन्छ।
उहुँ, उहुँ।
अनि भिलेनमा पनि फेरि म त अब नोमिनिजमा पर्नु पनि ठुलो कुरा हो नि त।
हो नि, हो नि।
हाम्रो उसँग के अरे सुनिल थापा त्यत्रो चाहिँ विशिष्ट भिलेन, उहाँसँग पनि नोमिनिजमा परेको थिएँ म क्या।
अहँ, सुनिल दाइसँग। उहुँ, उहुँ। उहुँ। उहुँ।
त्यस्तो अब जे पनि कलाकार एकदम
त्यो मध्ये पनि हजुरलाई चाहिँ साँच्चीकै भित्रैबाट चित्त बुझेको, किनभने तपाईँलाई त कसरी रुचाएको रहेछ भन्ने कुरा त अघि पनि हामीले सेयर गऱ्यौँ होइन, त्यो त पब्लिकले रुचाएको हो नि त, जोडी रुचाएको, त्यो क्यारेक्टर रुचाएको हो होइन?
हजुर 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 माया जे माया पनि उहाँले मन परायो हजुर। तर उसमा चाहिँ नेगेटिभ रोलमा चाहिँ गाली गर्यो धुमधामसित।
गाली गर्यो?
एउटा चाहिँ आफ्नोपन कि केमा चाहिँ निरुदाको सौतिनी सासू कि के सासू भएर खेलेको थिएँ होइन, उसलाई चाहिँ तातो पानी खन्याउने, भूत ल्याउने, मलाई पोखरामा प्रिमियर सोमा गायक, दिदी यस्तो नखेल्नुहोस्, त्यस्तो राम्रो हँसाउने, त्यस्तो रुवाउने, यस्तो नखोल्ने भने के गर्नु बाबु, अब के बाबुले फिल्म बनाउनु पऱ्यो, अब जे पनि खेल्नु पऱ्यो कलाकारहरूले।
अँ।
तर कलाकार भएपछि यो खेल्छु त्यो खेल्छु भन्नु हुँदैन नानी।
उहुँ।
हामी जुन पनि फेरि हास्य विधाको कलाकार चाहिँ उनीहरूले नवरस गर्न सक्ने शक्ति हुन्छ हामीमा।
हो, हो। उहुँ।
पहिला चाहिँ जोकर भन्थ्यो, जोकरले जति मान्छे कसले रुवाउँछ र, अहिले हरिवंश मदन भाइले कति रुवाउँछ, दिपक राज भाइहरू पहिला।
उहुँ। हो, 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 त्यही त। उहुँ।
अहिले यति खुसी लाग्छ, टेलिफिल्ममा नि कमेडियनै कमेडियन अहिले माथि पुगेको छ। अहिले चाहिँ हँसाउने फिल्महरू होइन, हास्य विधाको फिल्महरू हाम्रो छक्का पन्जाहरू कहाँबाट कहाँ पुगेको छ।
उहुँ। उहुँ।
अहिले थुप्रै हँसाउने भाइहरू बहिनी जन्मियो।
हजुरलाई चाहिँ त्यो विभिन्न क्यारेक्टरमध्ये आफैलाई नै मन परेको क्यारेक्टर हुन्छ नि, यो चाहिँ मलाई पनि साँच्चीकै मन परेको थियो भन्ने चाहिँ कुन लाग्छ हजुरलाई?
अब मलाई त भनौँ भने अब मेरो जीवनमा फर्स्ट टाइम क्यामेरामा फेस गरेर आमा फिल्मै मनपर्छ नि, ए रातै भनेर, त्यो ए रातै भन्ने शब्द मैले ल्याएको।
है? अँ। अहँ।
अनि ड्याड साहबले मलाई त नानी रोल थिएन नि त, अब त्यही आफूले पञ्चै हो यो देशबाट, अब त्यो बेला पञ्चायती काल थियो, त्यही गाउँ छ, अहिले बहुदल त्यही गाउँ छ होइन नि, सबै त्यही त हो नि, पञ्चै हो यो देश बनाइदियो, नेपाली इच्छा पुऱ्याइदियो, अब त्यस्तो गाना थियो, डोको बोकेर फुरफुर गरेर हिँडिरह।
ए त्यो थेगो पनि आफैले निकाल्नु भएको? अँ। अहँ।
अनि ड्याड साहबले क्यामराम्यानले नै एकदम यसको चाहिँ कन्फिडेन्स छ, क्यामेरालाई पनि यसलाई ऊ छैन, कन्सियस छैन, त्यस्तो यस्तो भनेर अनि त्यहाँबाट कलकत्ता लग्यो।
अहँ। अँ।
कलकत्तामा नाचै थियो, स्टेजमा नाच्न पर्ने गरौँला हामी सिजन पनि के के थियो भुवनदी हामीहरूको होइन।
उहुँ।
अनि ड्याड साहबले तिमी काम गर्छौ भने गर्छु भने, अनि भुवन्दीको भुन्टी भन्छ, मेरो नामै भुन्टी राति सानसानो गाला साला पुक्क पर्या।
उम्, अँ, उहुँ।
अब 12-13 वर्ष पनि साडी सिडी लाएको त ठुलो देखिन्छ नि त नानी होइन, गुनी चोलो लाएपछि त।
ए अँ, अँ, अहँ, उहुँ,
अनि देख्दाखेरि भुवन्दीको गाउँले बहिनी बनाएर खेलेको।
उम्,
अनि त्यो अब आमा फिल्मको कुरा आयो फर्स्ट होइन।
उहुँ, उहुँ।
अब फर्स्ट टेकै मैले ओके गरेको है।
अँ, सुरुमै कट गर्नु परेन।
सुरुमा ड्याड साहबले के भन्ने भन्दाखेरि भुवन्दीको बुवा बिरामी भएर बसिया हुन्छ, अनि भुवन्दीको नाम सानो, मेरो नाम भुन्टी, अनि सानो सानो भनेर बोलायो हुन्छ।
अँ, उम्, उहुँ,
अनि मैले चाहिँ ए रातै भन्नुपर्ने, ड्याड साहबले एउटा थेको आउँछ तिमीलाई भन्यो।
उम्, उम्।
अनि कस्तो थेको, ड्याड साहब फेरि एकदम देहरादुनको टिपिकल बोल्ने हिरा सिंह ड्याड साहब।
अँ, ओके। उहुँ,
अनि कस्तो थेको ड्याड साहब भने अब आफूले बुझेन, ओ my God भन्छ नि इङ्ग्लिसमा भने, अब त्यो चाहिँ बुझिरह अलिअलि क्या, ओ my God भन्थ्यो नि हामीले अलिकति उत्ताउलो भएर क्या।
उम्, अँ, अँ, अँ। हो। उहुँ,
अनि भन्दा त अनि हाम्रो धादिङको मामाहरू आउँदाखेरि ए रातै यो कलाकार भान्जी भन्थ्यो मलाई, ल नाच नाच भन्थ्यो, नाच्थेँ मैले क्या।
उहुँ। अँ, अहँ,
अनि मलाई कुराउनेहरू ल्याइदिन्थ्यो है, खानेकुरोहरू ल्याइदिन्थ्यो।
अहँ।
अनि ठ्याक्क त्यो सम्झेँ, ड्याड साहब म ए रातै भन्छु है भने।
माया गरेर। उहुँ।
अनि कसरी भन्छौ त भने, ठ्याक्क रिहर्सल पनि गरे होइन नानी, ल हाम्रो भुवन्दीहरू साँची छ, ठ्याक्क डाइलग दियो।
उहुँ, उहुँ।
अनि ए रातै यो ठुलो बुवा त कति कराउनु भएको, म आइहालेँ नि भन, पानी तुरुक्क खुवाउने डाइलग धेरै पनि थिएन, वान टेक ओके भयो डाइरेक्टरको फेरि त्यति नै फर्स्ट वान टेक ओके।
अहँ। ओह! त्यही सुपरहिट भयो होइन?
डाइरेक्टरको छोराछोरी कोही थिएन, क्या लगाओगी भने, घडी लगाएँगे भने।
उहुँ, उहुँ, उम्।
त्यो बेलामा त्यो फेरि त्यो कलकत्तामा हामीलाई मोटरोमा लाँदा ट्रेसा घडी भन्ने एडमा राखिरहेको हुन्थ्यो क्या।
अँ, अँ।
अनि हरिदाहरूसँग जाँदा मैले एकदम घडी हेर्थेँ, लाउन मन लाग्ने, अनि ट्रेसा घडी लगाएँगे भने घडी किनिदिनु भयो, खुसी भएर।
त्यो चाहिँ हेरिराख्नु भएको थियो। अँ। अँ, खुसी भएर। कस्तो राम्रो है बाबा!
खै अचम्म लाग्यो।
तपाईँलाई त त्यो भित्रबाट हजुरले भने जस्तै जन्मिँदै तपाईँ कलाकार भएर जन्मिनु भएको छ कि?
हजुर होइन, अब जन्मी त कलाकार त्यति साह्रो हामी उ त होइन हजुर, त्यो होला हजुर हजुर
होइन, भने मतलब भित्रबाट आएको हुन्छ नि, गड गिफ्टेड होइन? त्यो भगवान्ले दिएको एउटा वरदान हुन्छ नि।
हजुर हजुर हजुर।
पछि बनाएको र वरदान भएको त बिल्कुल फरक हुन्छ नि त।
त्यो अब यो सिकेर आउने त राम्रो पनि छ, तर मैले चाहिँ पहिल्यैदेखि के भन्थेँ भने नानी, अभिनय भन्ने सिक्ने कुरा होइन, विश्वभरि नै दुखेपछि ऐया गर्छ नि, विश्वभरिमै त्यही गर्छ नि संसारभरि होइन।
उम्, उम्, उहुँ। अह, अँ, त्यो अभिनय सिक्नै पर्दैन।
अब दुःख हुँदा रुने हाँस्ने त एउटै हो नि त कुरो त।
उम्, उम्, उम्,
अनि एउटा ऊ के फ्लावर गर्ल भन्ने फिल्म यो चाइनाको हो कि कोरियाको हो हेरिरहेको थियो नारायण गोपाल दा, हामी रोयौँ क्या फिल्म हेर्दा त, नारायण गोपाल दाले उत्तौलीहरू कति नै बुझे जस्तो भने, नगराउनु नि दाइ, बुझ्दैन त हामीले कलाकार होइन, अब भाषा नबुझे पनि त्यो उसको अभिनयबाटै हामीलाई थाहा छ नि, ए यो छ भने जान्ने दाइले फेरि मलाई त्यो लाइनमा दाइ नै पर्ने क्या।
उम्, उम्।
अनि हामी रोएको क्या दुई तिनजना, म मेरो साथी बहिनीहरू बुझिने, अब कहानी त बुझिहाल्यो नि, दिदी बहिनीको कहानी बुझिहाल्यो नि त।
ए बुझ्नु चाहिँ केही छैन त्यो अँ, अँ, उम्, उहुँ,
अनि त्यसरी हामी रोएको क्या।
उहुँ।
तर कलाकारहरूमा त्यो क्षमता विश्वभरि नै अभिनय गर्ने शैली एउटै हो।
त्यो भाव बुझिन्छ। उहुँ,
अब कतै कड्केर बोल्ने, अब डाइरेक्टरहरू कस्तो भयो भने अब हामीलाई हाम्रो बालकृष्ण सम्झ्यो, नेपालको त नेपालको अब सेक्सपियरसँग के दाँच्नु उहाँलाई, अब त्यत्रो ठुलो व्यक्तित्व होइन।
उहुँ। हो, हो। उहुँ, उहुँ,
अब उहाँको नाटक खेल्दा चाहिँ ठुल्ठुलो स्वरले बोल्नुपर्ने।
उहुँ,
अनि अब बल्साई थिएटरहरू उहाँ त्यतो त्यतो रसामा त्यस्तो गएर आउनु भएको हेर्नु भएको, माइकै चाहिँदैन, तपाईँहरू आफ्नो आवाजले बोल्नुहोस्, भित्रबाट बोल्नुहोस् भन्ने।
उहुँ, उहुँ,
अनि अब त्यसपछि हाम्रो विजय मल्ल ड्याड साहबले चाहिँ सानो स्वरले बोल्न पर्ने, उहाँको चाहिँ खाँचोको त्यसरी बोल्नुपर्ने है।
उहुँ, उहुँ,
अनि त्यसपछि फेरि हाम्रो हरिदाईको दाई कृष्ण प्रसाद रिमाल, गोपालनाथ मैनाली यो छैन उहाँको मसान लेख्नुहुन्छ नि, उहाँको दाई चाहिँ नेचुरल क्या, एकदम बनावटी गर्न नपाउने, एकदम नेचुरल।
उहुँ, उहुँ, उहुँ। हो। उहुँ। जे छ त्यही।
अनि श्यामदास बैसठ दाईको अर्कै शैली, हामी त्यस्तो त्यस्तो ट्रेनमा पऱ्यो क्या।
उहुँ, उम्।
अनि त कहिले त रिस उठ्ने, उहाँको यस्तो बोल्ने यस्तो, म चाहिँ एकदम बदमास क्या, कुरा कटाउँदै क्या, कसको क्या नि सबैको मिसाएर गरे कसो होला भन्थेँ नि, मरि मरि साथीहरू हाँस्थ्यो है।
अँ।
अब त्यसरी नै दुःख गर्दै गर्दै आयो।
निखारिनु भयो, त्यसले झन् निखार्यो नि तपाईँहरूलाई।
अब निखारे त के भन्ने, सिक्यो उहाँहरूसँग, ज्ञान लियो।
उम्, उम्, हो, हो।
अब प्रकाश थापा डाक्टरको अर्कै शैली, अब हाम्रो हिरा सिंह डाक्टरको अर्कै, प्रकाश डाक्टर त पिट्नुहुन्थ्यो आमा हामीलाई त, मलाई त अब भिनाजु त्यो बेलामा डिएसपी भइसक्नु भएको थियो है, पुलिस भाइहरू ड्युटीमा थियो।
उहुँ। ए कुट्ने पनि?
अब गोपालराज मैनालीजीले बिगारेको मलाई, तँलाई लाज शरम छैन पुरानो चोरहरू भन घालै चढाउनु लाग्यो। म त अन्त असाध्यै चित्त दुखेर आयो क्या, बिगारेको त मैले हुँदै होइन।
अँ, अहँ।
अब मैनालीजीले अलिक टेक बढी खानुभयो क्या।
उम्, उम्, उम्,
अब रातिको सिन थियो, पोखरामा राति पुतली आउने क्या, आँखामा पस्ने लाइट गर्ने डिस्टर्ब, गाह्रो त गाह्रो भयो।
उम्, ओहो।
के भयो के भयो त्यो सिनमा उहाँ धेरै बेर अड्किनु भयो, सानो डाइलग है, अब फिलिङ सिलिङ होइन।
उहुँ। फिलिङ्स आएन।
अनि कस्तो भने उहाँले धेरै टेक गर्दाखेरि उहाँको राम्रो हुने, मैले त यो पनि बिगार्ला नि भनेर अलिकति एक्सनको रियाक्सन बिगार्दा त आफू फेल खाने।
उम्,
त्यसबाट मैले के भन्छु कलाकारहरूलाई, डाइलगै बोल्न नपाए पनि उसको डाइलगमा आफूले राम्रो रेस्पोन्स दिएर राम्रो रियाक्सन दिनु त्यो पनि ठुलो कुरो हो कि डाइलगै चाहिन्छ भन्ने छैन।
उहुँ, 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 उहुँ,
म दुई तिन ठाउँमा त्यस्तो परेको छु क्या। अनि घमण्ड पनि गर्नुहुन्न मान्छेलाई क्या।
अनि त्यही भएर अनि पछि चाहिँ अनि त्यो सुटिङ प्याकअप भएर जाँदा अनि ड्याड साहब मलाई एकदम चित्त दुख्यो हजुरसँग भने, के भयो तँलाई के भने मैले भने, त्यत्रो पुलिस भाइहरू छ उनीहरूलाई थाहा छ है फलानाको श्रीमती भने, हजुर त्यस्तो गरेर कुकुर जस्तो गाली गर्छ, अब त्यत्रो छोरा चाहिँ तँ त मेरो बहिनी होस्, उहाँको बहिनी कल्पना, हामी त कलेजमा सँगै पढ्यो नि त 26 सालमा, तँलाई त्यही भएर गाली गरेको बजिनी भन्नुहुन्छ अरे, तँ तर म बजिनी, त्यही पनि मिठो शब्द है।
ओभर कन्फिडेन्ट पनि हुनुहुँदैन। उहुँ, उहुँ। अह। अब यति बेलासम्म आउनुको पछाडिको कारणहरू तिनै पनि त हुन सक्छन् नि त, होइन?
उहाँहरूकै ज्ञानले त अहिलेसम्म आयो।
हो, हो। हो, त्यही त।
कस्तो अनुशासित नानी, पिन ड्रप साइलेन्स है, लन्च ब्रेक नभनी खान पाइँदैन, टी ब्रेक नभनी खान पाइँदैन।
उहुँ, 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 उहुँ।
मलाई त अल्सरै भयो नि त।
है?
अब स्टुडियो कलकत्तामा मिटर ट्याक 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 मिटर चढ्छ होइन, आर्टिस्ट कति पङ्क्चुअल, 4 बजी नै मेकअपमा राख्थ्यो हिरोइनहरूलाई, हामीलाई त 5 बजी 6 बजी लान्थ्यो।
उहुँ। तपाईँ त त्यस्तो अब अहिले नै यति राम्रै हुनुहुन्छ, त्यो बेला पनि पक्कै पनि झन् त्यो बेला त उमेर होइन, अब 14-15 वर्षदेखि स्टार्ट गरेको भनेपछि त कति राम्रै हुनुहुन्थ्यो होला होइन, 13 वर्ष।
हजुर 13, 12, 13देखि हजुर।
अब त्यति बेला म यो कमेडियन मात्रै चाहिँ हुँदिनँ अथवा यो हँसाउने रोल मात्रै चाहिँ गर्दिनँ, म हिरोइनै हुन्छु भन्ने चाहिँ लाग्यो कि नै हजुरलाई?
कहिले पनि मनमा लागेन। परालको आगोमा हिरोइनी लिँदाखेरि मलाई खेल्न मन नलाग्यो, म त हिरोइनको अनुहार त हो। अहिले त हाम्रै जस्तो टिपिकल नेपाली फेसहरू त फिल्ममा हिट भइरहेछ अहिले। ल हेर्नु, अब त्यतिखेर नाक सुलु त आँखा ठुल्ठुलो चाहिने, अब हाम्रो त त्यो पनि छैन अनुहार है।
मज्जाले नि अन्त? अँ, थिएन।
अनि अहिले म हेर्छु, अस्ति मैले ऊ हेरेँ क्या नानी, पुजार सार्की होइन, क्यारेक्टर अनुसारको रोल है, बहिनीहरू सबै मगरको ठाउँमा मगर, अर्को जातमा मगर, जनजातिमा जनजाति होइन, कस्तो मिलाएर राखेको पललाई पलकै ठाउँमा, त्यो अर्को खड्का बाबुलाई प्रदीप खड्कालाई ऊ त्यस्तै उसको रोलमा, अनि अर्को भाइलाई पुजारीमा त्यस्तै, बाबा कस्तो गरेर डाइरेक्टरले लिएको।
उहुँ, पूजा सार्की। उहुँ, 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 उहुँ।
अनि मलाई त्यो याद आयो, तर मलाई लागेन। अनि परालको आगोमा मलाई नायिका भनेर लिन आउँदाखेरि अब डाइरेक्टर साहब मैले त कहिले पनि हिरोइन भएर खेलेको छैन त भने मैले क्या, छैन।
त्यो लोभै जागेन कहिले पनि।
त्यो बेला नि छोरा सानै थियो भने लिन आउँदाखेरि छोरा सानै, लोभ लागेन, त्यो आशै गरिनँ।
उहुँ, उहुँ,
हिरोइन भए त रिटायर भइसक्थ्यो नि नानी, अहिलेसम्म कहाँ टिकिन्थ्यो।
हो, हो। त्यसमा चाहिँ चित्त दुखाउनुहुन्छ।
अनि डाइरेक्टर साहब होइन, गौँथली तपाईँ नै चाहिने, सम्पूर्ण कलाकार चाहिँ दार्जिलिङको, खालि नेपालबाट तपाईँ एकजना मात्रै भन्नुभयो।
अहँ, उहुँ, उहुँ, उहुँ,
अनि हस् त अब नचिनेको डाइरेक्टर साहब, अब फेरि सन्दर्भ कहाँबाट कहाँ जम्प भयो फेरि, अब नानी हिरोइन सोधे भएर अब हिरोइनको कुरा आयो।
उम्, हो,
अनि प्रताप सुब्बा डाइरेक्टर साहबले कहाँ कहाँबाट पत्ता लगाएर त्यो कृष्ण पाउटी भण्डारबाट केक लिएर आउनु भएको।
ओके।
म डेढामै थिएँ धोबीधारामा है, बच्चा सानै थियो।
उहुँ, उहुँ,
अनि ठ्याक्क आउनुभयो, बहिनी म त उहाँले त मलाई चिनिरहेको नि त, फिल्म हेरिरहेको उहाँहरूले, तपाईँले चाहिँ खेल्न पर्यो यस्तो फिल्म। अब त्यो त फेरि आइएमा पढेको हामीले परालको आगो है।
उहुँ, हो, उहुँ,
अनि मलाई डाक्टर साहब म त हिरोइन भएर कहिले खेलेको छैन, होइन तपाईँ नै चाहिने भन्नुभयो।
उहुँ,
अनि मेरो श्रीमानसँग सोध्छु, उहाँ ड्युटीबाट राति आउँछ भने, अनि डाक्टर साहब जानुभयो, चिया सिया खाएर जानुभयो, भिनाजु आउनु भएपछि मैले यसरी खेल्नु भने तिमीले र प्रवासबाट बन्न लागेको पहिलो नेपाली फिल्म, बन्न त हरिश्चन्द्र नि बनाएको थियो, तर प्रवासी नेपालीले नै अब सबै नेपाली नेपाली राखेर बनाउनु लागेको चाहिँ अब पहिलो चाहिँ हो नि यो परालको आगो, तिमीले खेल्नुपर्छ है, पैसा भन्नुहुन्न भन्नुभयो। अब भन्दिनँ पैसा भने, अनि गेस्ट आर्टिस्ट भएर खेलेको, त्यही पनि आउने टाइममा उहाँहरूले अलिकति प्याकेट खर्च पनि दिनुभयो, साडीहरू पनि सिल्कको साडीहरू किनिदिनु भयो है।
उहुँ, उहुँ, उहुँ,
कस्तो त्यो चाहिँ मेरो जीवनमा त्यो प्रताप सुब्बा डाक्टर सरलाई मैले कहिले बिर्सिनुहुन्न।
उहुँ,
कति आर्टिस्ट थियो मैलाई नै लिन आउनु भएर मलाई लगेर मेरो लागि कोसे ढुङ्गा साबित भएको छ परालको आगो, मेरो बेस्ट मलाई मनपर्ने परालको आगो।
उहुँ,
अहिले भएको भए त्यो उसमा हलिउडमा जान्थ्यो, कम्पिटिसनमा जान्थ्यो।
हो, उहुँ। जो सम्मान धेरै पाउनु भएको छ होइन?
त्यही
तर पहिलाको हेरेर अहिले जस्तो भन्नुभयो नि तपाईँले, जब सुटिङ प्याकअप भइसक्दा पनि छुट्टिएर जान मन नलाग्ने, आँसु आउने होइन, त्यो त माहौलले गर्दा भएको हो नि त।
आउनु मन लाग्दैन, मन लाग्दैन। हो त नि, हजुर हजुर, मेलमिलाप, हजुर हजुर।
एकअर्काप्रतिको त्यो हुन्छ नि मेलमिलाप अथवा त्यो सुमधुर सम्बन्धले गर्दा भएको हो नि त। तर अहिले त यहाँ त सुटिङ सिद्धिसक्दाखेरि को कता को कता को कता, त्यो सम्बन्धै बिग्रेर उता उता फिर्किने।
कहिले जाउँ कहिले जाउँ कहिले जाउँ, सकभर नमस्कारै गर्न पऱ्यो भने त्यस्तो कहिले सिटै छोड्दैन, त्यस्तो पनि छ। मलाई त छोड्छन्, पाप बोल्नुहुन्न, मलाई मात्रै छोडेर भएन नि त, सबैलाई छोड्नु पऱ्यो।
तर देख्नुहुन्छ है दिजु अहिले त्यस्तो त्यो छ है अहिले?
देखिँदैन छ नि छ,
अहिलेको कलाकारहरूमा चाहिँ पहिलाको हजुरको जस्तो अलिक अनुशासन नभएको हो कि?
सबैजना त छैन नानी, सबैजना त छैन, कोही कोहीले त नचिने जस्तो पनि गर्छ।
अहँ।
अब म चाहिँ धेरै नै फिल्डमा आइरहेको भएर र चलचित्रकर्मी कल्याण कोषको लागि 23 वर्ष भयो, विकास बोर्ड सँगसँगै एउटा कोषको संयोजक पनि भएर अब लागि परे भएर मलाई चाहिँ चिन्ने भएर बहिनीहरूले चाहिँ भाइ बहिनीहरूले त्यति गर्दैन, तर एक दुईजना दिदीहरूलाई चाहिँ इग्नोर गर्छ क्या, अनि मलाई चित्त दुख्छ।
त्यो देख्दा चाहिँ चित्त दुख्छ है?
अब हाम्रो चलन कस्तो, भुवन्तीलाई खान नदी हामी खान्न, शान्ति दिदीलाई नदी खान्न, अनि सिटमा दिदीहरू छैन भने हामी मोरे बस्दैनौँ।
उहुँ। आमै।
अब निरसाजी जस्तो पर्सनालिटी हेर्नु, उहाँ हामीहरूलाई बसाएर आफू उठ्नुहुन्छ, ल कस्तो त्यो बेलाको डिसिप्लिन, सम्मान, त्योबाट हुर्किएको हामीहरू।
हो, हो। उहुँ। अन्त? सम्मान है? अहँ। उहुँ।
अनि कता कता अलि अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ है हामीलाई।
उहुँ।
अब त्यो त संस्कार त घरबाटै लिएर आउनु पर्ने हो होइन।
हो, हो, त्यही त। अब जस्तो हजुरले यहाँसम्म आइसक्दाखेरि पक्कै पनि तितो मिठो अनुभवहरू धेरै नै छन्।
हजुर
यो हजुरले भने जस्तै कुरा गर्दै जाने एक महिना पनि लाग्न सक्छ होइन, त्यही सिद्धिँदैन।
धेरै छ। हजुर 7 दिन 7 रात पनि सिद्धिन्न नानी। हजुर हजुर
तर पनि बिर्सिनै नसक्ने राम्रो खुसीको कुरा र नराम्रो कुरालाई सम्झिनु पर्यो भने त्यो चाहिँ कहिले लाइफमा म कहिले बिर्सिन सक्दिनँ है भन्ने टाइपको चाहिँ कुन छ दिजु मेमोरी?
हजुर। अब बिर्सिनै नसक्ने कुरा चाहिँ हाम्रो चाहिँ 2022 सालमा आर्मी हेडक्वार्टरमा रिलिज भएको थियो आमा फिल्म।
उम्, उहुँ, उहुँ, उहुँ,
त्यति बेला भुवनदी, चैतीदी, तारादीहरू सबै चाइना जानुभएको थियो उहाँहरू कल्चर डेलिगेसनमा होइन।
उहुँ, उहुँ,
अनि यहाँ त हरिदाई, म, हामी 4-5 जना कलाकारहरू मात्रै थियौँ क्या।
उहुँ,
अब वाद्यवादनदेखि लिएर त्यो बेला त कलाकार नै अब शिवशङ्कर दाई नै म्युजिक अब गायक उहाँ नै हिरो भएर खेल्नु भएको नि बिचरा, तर लाउरी भन्न सुहाएको दाईलाई सबै बाहिर हरिदाई र म हामीहरू मात्रै थियौँ नानी।
उहुँ, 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 उम्,
अब त्यतिखेर कत्रो इज्जत हामीलाई नानी, खुट्टा हल्लाएर चट्ट त्यो आर्मी हेडक्वार्टरमा बस्यो है। अब त्यो महेन्द्र सरकारको रिबन काटिबक्स्यो, अब सरकारले उद्घाटन गरिबक्सेको त सरकारले गर्दै बनेको फिल्म हो नि त त्यो।
अँ, अहँ, उहुँ, उहुँ,
काट्दा रिबिन स्वाट्ट समात्न जाँदा अब जर्सा भयो कि कर्सा भयो, ए चकचक गर्नुहुन्न भनेर राखेँ। अब के नै बच्चा भन्टाने होला।
उहुँ,
पछि फिल्म हेरिसकेपछि ए रातै नानी भनेर कति माया गर्यो। अब त्यो दिन त जिन्दगी बिर्सिन त्यो बेला प्रिमियर सो, अब राजा सवारी प्रिमियर सो होइन।
उहुँ, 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 उहुँ,
अब बिर्सनै नसक्ने घटना छन् नानी।
उहुँ।
अब त्यो अब त्यस्तो नभनेरौँ है, त्यस्तो जीवनमा परेको छ हामीहरूलाई, सम्झिनै मन लाग्दैन त्यस्तो घटना नै खल्लो लाग्छ, त्यस्तो पनि परेको छ हामीलाई।
त्यो सम्झिनै मन लाग्दैन त्यो कुरा। त्यो सम्झ्यो भने नि अहिले पनि खल्लो लाग्ने होला होइन? ओके। त्यो सबै छिचलेर आज एउटा तपाईँ एउटा होइन यहाँसम्म आइराख्दाखेरि र अहिलेसम्म पनि तपाईँले गरेको योगदानहरूलाई होइन त्यतिकै एउटा मूल्यको साथ होला, कतिपय ठाउँमा राज्यले गर्ने कुराहरू होला, कतिपय ठाउँमा पारिश्रमिकका कुराहरू पनि होला, ती दुखाइका कुराहरू छन्, तर पनि एउटा त्यही तपाईँकै एउटा क्वालिटी होइन, तपाईँभित्र भएको कला क्षमताले गर्दाखेरि नै आज पनि तपाईँ व्यस्त हुनुहुन्छ होइन?
हजुर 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 हुन्छ अन्त। हजुर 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 व्यस्त त्यति छैन, हेरेर अब आफ्नो त्यस्तै डाइरेक्टर साहबहरूले होइन सम्झिन्छन्।
तपाईँ एज अ कलाकार नहुनु भएको भए चाहिँ के हुनुहुन्थ्यो त्यो चाहिँ?
म खेलाडी हुन्थेँ स्कुलमा त म त अब स्लो साइकल रेसहरू गर्ने, 3 खुट्टे रेसहरू आलु खेलाडी हुन्थेँ म, कलाकार नभए।
खेलाडी? एकदम इन्ट्रेस्ट थियो त्यसमा पनि। त्यो चाहिँ एकदम इन्ट्रेस्ट थियो हजुरलाई।
एकदम इन्ट्रेस्ट छ त्यसमा।
बिचमा कुनै बेलामा यस्तो पोइन्ट पनि आयो यो कलाकारिता क्षेत्रमा गर्दिनँ भन्ने टाइपको त्यस्तो?
मरि जाउँ आएन भने अब हाम्रो दिदीहरू कतिजनाले मेरो छोराछोरी त 7 जन्म पनि यो क्षेत्रमा ल्याउँदिनँ भन्नुभएको छ है।
है? उहुँ, उहुँ, उहुँ,
मैले त ल्याउनु खोजेको। अब ठुलो छोरी चाहिँ अब प्रकाश थापा डाक्टर सरलाई मैले हिरोइनहरू यताउता आफ्नो खोज्न भन्दाखेरि यसो एप्रोच गरेर लगिदिन्थेँ एक दुईजना बहिनीहरूलाई होइन।
उहुँ, उहुँ,
अनि तेरीमा बसेको तेरै जेठी छोरी त्यति राम्री छ ल्याउन छ भने उसलाई इन्ट्रेस्ट थिएन। अनि कान्छी छोरीले चाहिँ यो अबोध भन्ने पार्टीको बास ऊ धेरै चङ्गा धेरै फिल्ममा टेलिफिल्महरूमा मेन रोलमा खेलेको छ क्या।
उहुँ, उहुँ, उहुँ,
अनि स्मार्ट पनि थियो, अनि अब हिसी परेको थियो क्या, अब त्यति राम्री हाई पनि होइन।
उहुँ,
अनि त्यो छोरीलाई चाहिँ म अब यसलाई ल्याउनु पर्ला भने, तर चाहिँ अब छोरीले साइन्स लिइदियो, अब उसको आफ्नै अर्को भयो।
उहुँ,
मेरो छोरालाई चाहिँ डाइरेक्सन दिन एकदम सोख क्या, तर चाहिँ मलाई डाइरेक्सनमा मलाई किन दुःख लाग्यो भने त्यत्रो त्यत्रो पढेर आएको डाइरेक्टरहरू 4 वर्ष 5 वर्षमा एउटा फिल्म बन्छ, 2-3 वर्षमा एउटा बन्छ, फिल्म फ्लप आयो कि डाइरेक्टरलाई दोष दिन्छन् होइन।
उहुँ, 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 उहुँ,
अब बनेपछि त कुनै राम्रो हुन्छ कुनै नराम्रो हुन्छ, त्यो त अब छोराछोरी त गर्भमा राखेर आमाले राम्रै जन्माउने भनेर खोज्ने हो नि।
उहुँ, उहुँ,
अब कुनैलाई मन पराइदिन्छ दर्शकले, कुनैलाई मन पराइदिन्न। अनि त्यो देख्दाखेरि मैले बाबु बरु कलाकारिता भयो भने एउटा फिल्म फ्लप खाने अर्कोमा पाइन्छ होइन, त्यस्तो हुन्छ, तर डाइरेक्सन चाहिँ तैँले नपढ भनेर अब अलि अमेरिकामा लेक्चरर छ, तैपनि उसले एकचोटि त म बनाउँछु बनाउँछु भनेको छ।
उहुँ, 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 अहँ,
त्यो छोराको कुरा नमान्दा फेरि एउटा ठुलो धक्का पनि लागेको छ।
अह,
यो महामाया भन्ने फिल्ममा त प्रकाश थापा डाइरेक्टर साहब, म, बसन्त श्रेष्ठ डाइरेक्टर साहब अनि हाम्रो साथी कल्पनाको हाम्रो देवर उहाँ केसीजी, हामी चारजना मिलेर बनाउँदा अब त्यो स्टोरी मैले सुनाएँ।
उहुँ, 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 उहुँ,
अब पैसा हालेको त सुनाउनु पऱ्यो नि त। एक त मेरो छोरीको बिहा थियो 51 सालतिर, डाक्टर साहब म यस्तो चाहिँ पैसा राख्न सक्ने अवस्था छैन।
उहुँ,
ए बजिनी चुप लाएर राख भने हो जस्तो लाग्यो।
उहुँ,
अब सबै फिल्म हिट भएको यत्रो ठुलो डाइरेक्टरले है, अनि दुःख सुख गरेर
उहुँ, उहुँ।
राखियो फिल्म त छोराले भने मम्मी यो 10 वर्ष अगाडि रिलिज हुनुपर्ने फिल्म हजुरले हेर्नु है धोका खान्छ भने न फिल्म पानी पनि खान पाएन। अब त्यसमा रहेछ नि नलेज मेरो छोरामा।
अँ।
अनि त्यस्तो हुन्छ। अनि जीवनमा कस्तो हुन्छ नानी, त्यही क्षेत्रमा बसेर नराम्रो कुरा मात्रै सम्झेर त्यसलाई लम्ब्याएर जाँदा आफ्नो आयु पनि घटिने है, आयु पनि घटिने र नेगेटिभ कुरोलाई फ्याँकिदिएर पोजिटिभ फिलिङ।
उहुँ। रिग्रेट गरेर मात्रै पनि हुँदैन। हो, हो। उहुँ।
आज हजुरहरू सबै बहिनीहरूले यसो ल्याएर बोल्ने, हामीले बोलेको दुःख सुख यत्रो दर्शकलाई तपाईँले पठाइदिनुहुन्छ, देश विदेशमा बसेको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले हेर्नुहुन्छ, यही नै हाम्रो लागि प्लस पोइन्ट हो।
हो, हो। उहुँ। उहुँ। हजुर। उहुँ। उहुँ।
चिन्नु ए बसु दिजु, ए बसु आमा, त्यही नै ठुलो कुरो हो नि नानी।
उहुँ। उहुँ। तपाईँलाई त्यो बेलामा सबैले भन्दा माया गर्ने, एकदमै नजिकको, हरेक दुःख सुख सेयर गर्ने चाहिँ को हुनुहुन्थ्यो तपाईँको?
आमा मेरो भुवन दिदी, My God, मेरो दिदी मात्र नभएर साथी पनि हो है।
है? उहुँ, उहुँ,
मेरो चाहिँ रगतको नाता नभए मेरो कर्मको नाता हो। मेरो दिदी आफ्नै दिदी, उहाँले मलाई कान्छी बहिनी भन्नुहुन्छ, भुवन दी।
उहुँ। त्यो दर्जामा राखेर माया गरेको।
मेरो दुःख सुखको मेरो साथी दिजु।
अहँ।
हिजो भर्खर पनि दिजुले लन्च खान बोलाएको थियो, दिनभरि दिदी बहिनी 4 बजेसम्म उहाँको श्रीमान म तिनजना गफ गरेर बस्यौँ।
उहुँ। हजुर।
दिजुले खानेकुरो ल्याएको ल्याइछु, मैले खाएको खाइछु है।
अँ, खाएको खाइछ।
त्यस्तो छ। अब दिजुको त मैले वर्णन गर्न साध्य छैन, अहिलेसम्म पनि छ, अहिलेसम्म।
स्टिल अहिलेसम्म पनि सम्बन्ध एकदमै सुमधुरै छ। अब तपाईँसँग म केही व्यक्तित्वहरूको नाम लिँदैछु। त होइन, उहाँहरूसँगको जोडिएको एउटा मेमोरिएबल पल मात्रै सेयर गर्नुहोस्।
आमा फेरि अप्ठ्यारो नपार्ने नानी। ए हस् ल, ठिक छ, ठिक छ, ठिक छ, ल हुन्छ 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 हुन्छ।
त्यस्तो यस्तो भन्नुपर्ने होइन, उहाँहरूसँग जोडिएको धेरै छ नि त होइन, त्यो मेमोरी चाहिँ हजुरले सेयर गर्नुपर्ने हुन्छ होइन। मदन कृष्ण श्रेष्ठ र त्यस्तै गरेर हरिवंश आचार्यज्यू।
अब मदनजीसँग फर्स्ट उहाँ के अरे के घर के डाँडामा उहाँ चाहिँ हिरोइनको आमा, म हिरोको, म आमा, उहाँ बाबु भएर हामी खेलेको होइन।
उहुँ, हजुर।
तर असाध्यै नै ठट्टा गर्नुहुने।
उहुँ।
अब हुन त उहाँहरू पनि सिनियरै होला, तर चाहिँ हामी चाहिँ अब फिल्ममा आइसकेका थियौँ नि पहिला, अब हामी 21 सालदेखि आइसकेको होइन।
हजुर, हजुर, हजुर। उहुँ।
अनि महिना अब उहाँहरू जस्तो हरिवंश र मदन कृष्ण भने जस्तै महजोडी भने त चङ्खेरे नक्कली भन्थ्यो।
हजुर। उहुँ।
त्यतिखेर उहाँको जोडी भएर खेल्न पाएँ। अब उहाँको यति मल्टी ट्यालेन्ट भएको मान्छे, उहाँहरूमा लेखनमा दखल, स्वरमा दखल, उहाँको अभिनयमा दखल, उहाँको व्यवहारमा कुरा गरेर साध्य छैन।
उहुँ। उहुँ।
र हरिवंश भाइको नाम लिँदाखेरि राष्ट्रिय नाचमा सँगै जागिर खाएको त्यो भाइ पनि मेरो दुःख सुखको भाइ।
उहुँ। उहुँ।
म बिरामी हुँदाखेरि म डक्टर कहाँ लगिदिने, अनि पहिला ए नक्कली दिदी के के भनेर बाबुले लाइनै नलाइकन डक्टर कहाँ त्यसरी जचाइदिने है।
ए अँ।
सबै एकदम नजिकको। र भाइको श्रीमती बित्ने चाहिँ जेठी बुहारी पनि एकदमै हाम्रो चाहिँ आफ्नै भाइ बुहारी जस्तै त्यस्तो टाइपको।
उहुँ। उहुँ। उहुँ।
उनी परिवारसँग मेरो एकदमै नजिक छ। हरिभाइ पनि मेरो दुःख सुखको भाइ हो।
उहुँ।
उसलाई दुख्छ मलाई दुख्छ, मलाई दुख्छ भाइलाई दुख्छ।
है?
र मेरो छोराछोरीको त मामा।
उहुँ।
र अब जस्तो भाइहरूको थुप्रो टेलिफिल्म बन्थ्यो, अनि म कुनै पनि थिइनँ।
उहुँ, उहुँ। उहुँ।
अनि मेरो बच्चाहरूलाई चित्त दुख्दो रहेछ क्या, अब मामा त्यस्तो मिल्ने किन मम्मी हजुर मामाकोमा छैन भने।
उहुँ, उहुँ।
अब त्यतिखेर अब के हो के भयो भाइहरूको भने कहाँबाट एउटा चाहिँ पछि एउटा चाहिँ दुईवटा टेलिफिल्ममा मैले खेलेँ भाइले।
उहुँ, उहुँ। हजुर।
अब त्यो पछि भाइसँगै बिचरा त्यत्रो मलाई 42वटा स्टेट अमेरिकामा लिएर जानुभयो, त्यत्रो रङ्गमञ्चको प्रोग्राम गरी मदनजीले म जोडीले दुईजनाले होइन लिएर जानुभयो।
उहुँ। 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 ओहो! उहुँ।
किरण केसी भाइ पनि छ।
उहुँ।
त्यसपछि अस्ट्रेलियाको त्यतिवटा 7वटा स्टेट घुम्यो गरी।
उहुँ।
अब उहाँहरूको त मैले बयान गरेर साध्य पनि छैन, मेरो गुरु पनि हुन्, मेरो भाइ पनि हुन्।
उहुँ।
अनि मदनजी चाहिँ मलाई दिदी दिदी भन्थे।
उहुँ।
आ त्यो मदनजी त मभन्दा जेठो क्या, अब 7 सालको 7 साल ऊ वैशाखको म फागुनको।
अँ।
मलाई त एकदम रिस उठ्यो एकचोटि त, गन्दै जाँदा त वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन आउँछ, अनि चैत वैशाख आउँदैन त।
ए ओके। उहुँ। उहुँ। उम्।
आमामामा तपाईँ जन्मेछु म जन्मे, अनि दिदी भन्ने। अनि उहाँहरूले बिचरा इज्जतले दिदी भन्ने है, त्यो त्यस्तो छ त्यस्तो।
अँ, हो, रेस्पेक्ट गरेको। उहुँ। त्यो मेमोरीहरू छ त्यो उहाँहरूसँग जोडिएको कुनै त्यो?
जोडीको मेमोरीहरू त धेरै छ नि। अब त्यत्रो बाहिर अमेरिकाहरू जाँदाखेरि त्यत्रो घन्टौँ घन्टौँ चाहिँ मोटरमा जानु पर्थ्यो होइन।
अहँ। उहुँ।
हामी त 12 घन्टा त्यत्रो गर्दा हँसाउँदै हँसाउँदै जाने, हँसाएर जाने, हँसाउँदै।
अनि फेरि उहाँहरू पनि हँसाइराख्नु पर्ने, तपाईँ पनि हाँसिराख्नु पर्ने होइन?
अब मैले खेलेँ नि त।
बोलिराख्नु पर्ने। अहँ।
अब त्यसमा चाहिँ के अरे बाहुन बहादुर र नेवार बहादुरमा मलाई चाहिँ अब टेम्पायर र एम्पायर बनाएर खेलाउनु भयो।
उम्।
उहाँको छोरा र म पनि खेलेँ।
अँ।
अब छोरासँग त्यो भदासँग पनि टेम्पायर एम्पायर भएर त्यहाँ हुटिङ गऱ्यो।
अहँ।
अनि उहाँ चाहिँ नेवार बहादुर र बाहुन बहादुर क्या।
अहँ।
धेरै धेरै सम्झना छ, बिर्सिन नसक्ने सम्झना छ।
है। अब अस्ति भर्खरै उहाँ अलिकति विवादमा पनि पर्नुभयो होइन, जस्तो कान्तिपुरको उहाँको केसमा, त्यसले चाहिँ तपाईँलाई चाहिँ कतिको पिन्च पऱ्यो, किनभने उहाँहरू पनि एकदमै
हजुर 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 हजुर। मलाई एकदम दुःख लाग्यो। उहाँहरूले नि बोल्दाखेरि कुन भावनाले बोल्नुभयो बिचरा, नराम्रो सेन्सले त होइन होला, कसैलाई नै नराम्रो नहोस् भन्ने पोजिटिभ फिलिङ भएको मान्छेहरू।
उम्, हो, हो।
र आज उहाँहरूले गरेको यत्रो ठुलो योगदान होइन, यत्रो बहुदल ल्याउनमा त्यत्रो उनीहरूले त्यत्रो आफ्नो जिउ ज्यानै त्यहाँबाट बन्दुक चढायो त मर्थ्यो पनि होला नि होइन त।
हो, हो। उहुँ। उहुँ। हो, हो। हो त, हो त। उहुँ।
त्यस्तो गरेर आएको मदनजी आफै नै रोगले ग्रस्त भएको, हरिवंश भाइ आफै नै धेरै पीडामा बसेर उहाँ दुईजनाको आफ्नो आफ्नो पीडा छ नि त होइन।
उहुँ। पीडा छ, हो नि।
र त्यस्तोलाई चाहिँ हाम्रो दर्शकहरूले धेरै गाली गरिदिनु भयो होइन।
उहुँ।
तर कस्तो कस्तो नराम्रो शब्द, साह्रै दुःख लाग्यो। उहाँहरूले के सम्झिनु पर्थ्यो नि, एउटा सानो कुरालाई माफी गरिदिनुपर्छ, तर उहाँको त हजारौँ लाखौँ योगदान छ नि यो राष्ट्रको लागि र जनताको लागि।
उहुँ। उहुँ, उहुँ, उहुँ। उहुँ।
उहाँहरूलाई हँसाई हँसाइकन आएर आज उहाँहरूको उमेर पनि बढेको छ नि, छैन त।
हो, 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 हो नि।
तर सानो एउटा गल्ती भयो भन्दैमा यत्रो चाहिँ 5 दशक जीवन बिताएर राष्ट्रलाई योगदान गरेको, जनताको लागि माया ममता दिएर एउटा के भन्छ ऐना भएर गाई जात्रा कार्यक्रमदेखि लिएर अब राष्ट्रमा के भइरहेछ, जनताले के दुःख पाइरहेछ, कसले घुस खाइरहेछ, कसले त्यस्तो त्यस्तो छर्लङ्ग ल्याएको व्यक्तित्वहरू त्यति है।
उहुँ। ओहो। उहुँ, उहुँ, उहुँ।
अब के भयो खै, कसो भयो कसो भयो, मलाई त्यो त साह्रै दुःख लाग्यो, मलाई दुःख लाग्यो, साह्रै दुःख लाग्यो।
त्यो कुराले चाहिँ तपाईँलाई पनि धेरै चित्त दुख्यो होइन? अब यति बेरसम्म उहाँले उहुँ, ओहो!
अब हामी नि सतर्क हुनुपर्ने बेला भयो अब त्यतिखेर बिचरा।
बोल्दाखेरि चाहिँ
अब उस के बोल्नुभयो, अब ए लगेर समाते भए ठिक भयो भनेर ताली बजाए पनि फेरि नराम्रो भयो उसको उहाँको पक्षले सराप छ है।
गाली। हो।
त्यस्तो गाह्रो छ नानी बोल्नलाई धेरै।
ओके। त्यस्तै गरेर अर्को व्यक्तित्व हुनुहुन्छ किरण केसी।
हजुर, अब किरण केसी भाइ त अब मेरो त पार्टनर पनि भयो होइन, आँखामा राख्दा नबिजाउने त्यो भाइसँग मेरो पारिवारिक सम्बन्ध छ।
उहुँ। अँ, अहँ। उहुँ।
यतिसम्म सम्बन्ध कि त्यो भाइको छोरा र मेरो छोरी पनि बिहा गरिदिने भन्ने कुरा नि गरेका थियौँ हामीले क्या।
ए अझ अँ।
तर हामीले पहिले के भनेका थियौँ भने बाबु अब भान्जी र भदाले मान्यो भने तिमी र म सम्दा सम्धी, उनीहरूले मान्यो भने दिदीभाइ भनेपछि अब बिचरा उनीहरूको आफ्नो आफ्नै बाटो रहेछ दुवैजनाको होइन।
उहुँ, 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 उहुँ।
अब कतिको नियरेस्ट एन्ड डियरेस्ट रहेछ त्यहाँबाट थाहा पाउँ न त।
हो, त्यही त, त्यही त भने।
उहाँको छोरालाई मैले छोरी दिनु खोजेँ, उसले पनि ओहो भान्जी पायो भने त भाइले ढोक्छ नि मलाई फेरि एकदमै आमा भनेर ढोक्छ।
अहँ, अहँ, अहँ।
अनि किरण भाइको श्रीमती, उहाँको छोराछोरी, छोराहरू दुइटा एकदम हिरा जस्तो छ, छोरी त्यत्तिकै सरस्वती माता जस्तो, बुहारी त लक्ष्मी, सबै राम्रो छ।
उहुँ, उहुँ, उहुँ।
अनि यता हरिवंश भाइको त फेरि अहिले आएर त मेरो नातै पनि भयो मैया, मेरो दिदीको छोरीको चाहिँ छोरी, अनि आफन्तै नै मैले बिहा गरेँ त उता झन् चेलीबेटी नै भयो।
एकदमै अँ। अँ, आफन्त अरे होइन हजुरको? अँ।
अहिले हरिभाइ त ज्वाइँ भन्ने कि भाइ भन्ने कि के भन्ने,
भनेपछि उहाँको अर्को घर बसाउनमा हजुरको पनि ठुलो हात छ।
अब त्यो त राम्रो भयो, किनभने यति राम्रो पर्यो, यति राम्रो पर्यो कि अब छोरा आमाहरू कति राम्रो मिलेर बसिया छ होइन।
ओहो! उहाँको पीडा देखेर चाहिँ हजुरले त्यो हजुर, हजुर।
त्यो पनि एउटा मेरो लागि त एउटा भगवान्को खुसीको कुरा भाइको।
उहुँ। खुसीकै कुरा हो। उहुँ। ओके।
अब त्यो भाइसँग त फेरि रिलेसन त्यही छ फेरि, अब त फेरि भइहाल्यो अब मदनजी त अब पार्टनर पार्टनर भन्छु, मदनजीको बेग्लै छ त्यो बुहारी, मदनजीको छोरा नातिनी, त्यो बित्ने बहिनी पनि मलाई एकदम माया गर्नुहुन्थ्यो मदनजीको श्रीमती गइरहन्थ्यो।
अहँ। पहिलाकै जस्तो नै। उहुँ, उहुँ, उहुँ। कहिले कहिले किरण केसीसँग चाहिँ हजुरको ठट्टा-ठट्टामा केही त्यस्तो लाइक हुन्छ नि भनाभन यस्तो पर्थ्यो?
त्यो बाबुहरूले मलाई त्यति गिराएर बोल्दै बोल्दैनन्।
उम्,
अब हाउ गरेर हँसाउँदा एक दुईवटा ठट्यौले आउँछ, त्यसलाई हामीले नेगेटिभ लिनु भएन नि त होइन।
लिने हुँदैन। हो।
उनीहरूले नि आफ्नो दिदीहरू सम्झेर कुरा गर्ने। अब भनिन 11 घन्टा मोटरमा यिनीहरूले शिवरी भाइ, किरण केसी, हरिबाबु, मदनजी उडाएर उडाएर त्यो, अनि बहिनी छ, नानी छ, अनि हरिवंश भाइको छोरा, मदनजीको छोरा, मलाई बाबु सबैजनाले उडाउने, त्यो मैया एउटाले मलाई छोपेर ल्याउने।
उहुँ, उहुँ, उहुँ।
अब म नभए तिनीहरूले नरमाइलो है।
ओह! अहँ।
अनि जहाँ गए पनि फेरि किरण केसी पकाउनु बस्ने, म भाँडा माझ्नु बस्ने, त्यस्तो क्या रमाइलो क्या।
उहुँ, उहुँ।
अनि एक ठाउँमा त कस्तो पऱ्यो भने अस्ट्रेलिया हो कि अमेरिका बिर्सी, एयरपोर्ट ओर्लिनासाथ मदनजी हरिवंशीलाई एउटाको घरमा, कोहीलाई मलाई चाहिँ अध्यक्षज्यूको घरमा होइन, अनि भाइहरूलाई चाहिँ एकजना होटलको ठुलै मालिकको घरमा त्यसरी लगेँ क्या।
उम्, उहुँ,
अनि म त गएँ, म फेरि ग्रुप मनपर्ने मान्छे क्या, गएँ राति सुती, मलाई त एकदम रुनु, मलाई त्यो ग्रुपै छोड्न मन लागेन क्या।
उहुँ।
अनि मलाई त निन्द्रा पनि लागेन, उहाँलाई हजुर मलाई त त्यहीँ लगिदिनुहोस् भने त्यो भाइहरू ग्रुपै भएको ठाउँमा म टुपुलुक्क पुगेँ, तिनीहरूले त आँखाबाट आँसु झारे।
अँ,
म त बाबु यतै बस्छु बरु यहीँ सोफामा सुत्छु है भाइ भनी आखिरमा मलाई नि त्यहाँ त्यही जुन घरको मालिकले उसको बच्चाको छोराको कोठामा मलाई एडजस्ट गरिदियो।
अँ। उहुँ, उहुँ।
त्यहाँ हाउ बस्यो। एउटा लाइफ अर्कै हुन्छ हाम्रो रङ्गमञ्चको कलाकारको त फेरि हे भगवान्, त्यो नाट्येश्वरीको वरदान, कहिले पनि हामीले खुट्टा तानातान गर्दैन रङ्गमञ्चमा।
बेग्लै रमाइलो है? अहँ, अहँ। ओके। उहुँ। त्यो एक आपसमा पुस गरेर चाहिँ अगाडि बढ्ने चाहिँ चलन थियो, होइन?
त्यस्तो गर्छौँ त्यस्तो। हजुर हजुर हजुर।
ओके, त्यस्तै गरेर नारायण त्रिपाठी।
को नारायण त्रिपाठी।
उहुँ, उहुँ,
अनि भाइ चाहिँ मेरो अब एकदम मायालु भाइ, उनको डाइरेक्सनमा मैले टेलिफिल्महरू खेलेको छु र उसले कतिसम्म गर्यो कि उसको पनि म छोरी भएर खेल्यो है।
उहुँ, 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 उहुँ,
र कलाकारितामा एकदम त्यो बेला पाकिस्तानी सिरियलहरू आइरहन्थ्यो, हँसाउनेहरू, कबाचा के के भन्नेहरू, त्यस्तोलाई जितेर त एकदम ठुलो योगदान छ उसको।
उहुँ,
अहिले भाइ अमेरिकामा छ, मेरो प्रिय भाइ नै हो, मेरो मायालु भाइ हो।
उहुँ, उहुँ। निर शाह?
निरसाजी त मेरो आदर्श, एकदम मान्छु मैले उहाँलाई, यति मान्छु।
उहुँ,
अब एक त उहाँले उहाँको बोली, पर्सनालिटी, उहाँले गरेको योगदान यो क्षेत्रको लागि, चलचित्र क्षेत्रको लागि, अब गीतको हरेक छ नि, उहाँ त गीतकारदेखि लिएर होइन नाटकमा त्यस्तै हुनुहुन्छ।
उहुँ, उहुँ,
अब विकास बोर्डमै पनि अध्यक्ष भइसक्नु भएको छ, नेपाल टेलिभिजन उत्थान उहाँले गर्नुभएको है।
उहुँ,
र अनि सबभन्दा उहाँको पर्सनालिटी र उहाँले हामीलाई मान्ने त्यो हामीलाई उकुस मुकुस हुन्छ क्या, कसरी त्यो संस्कार कस्तो होला, त्यति मान्नुहुन्छ उहाँले हामीलाई, त्यति राम्रो, त्यति।
उहुँ, उहुँ। है? उहुँ। त्यति लोयल हुनुहुन्छ है उहाँ? उहुँ,
अस्ति उहाँले अब लाइफ टाइम एचिभमेन्ट त मान्छे त आफूले पाउँदा मात्रै खुसी हुन्छ नि, मरिजाउँ मर भुवन्ती चाहिँ यति खुसी भएँ कि कस्तो व्यक्तित्वले लाइफ टाइम एचिभमेन्ट पाउनुभयो।
उहुँ, उहुँ, उहुँ,
अब कहिलेकाहीँ कस्तो हुन्छ कि हाम्रा नाता नातिले लाइफ टाइम एचिभमेन्ट पाउँछ, हामीहरू हेरे हेरे हुन्छ।
उहुँ,
यति खुसी भएँ उहाँले पाउनुभयो। अस्ति चाहिँ गोपीकृष्ण हाम्रो उद्धवजीको नामबाट चाहिँ लाइफ टाइम राष्ट्रिय लाइफ टाइम एचिभमेन्ट पाउनुभयो।
उहुँ, हजुर। अब हजुरले एकदमै नाम लिइराख्ने, अघि पनि भनिहाल्नुभयो, मेरो प्यारेन्ट्स हो, मेरो गार्जेन हो, मलाई एकदमै माया गर्ने, प्रोटेक्ट गर्ने भनेर भुवन चन्द दिदीको बारेमा उहाँसँग जोडिएको मेमोरी बताउनु पर्यो कि।
हजुर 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 हजुर। अब दिदीसँग जोडेको मेमोरी त फर्स्ट टाइम फिल्ममा उहाँले लाँदाखेरिकै भयो।
उहुँ,
अनि फर्स्ट टाइम म बाल कलाकार, मलाई स्टेजमा जनसेवा हलमा चाहिँ यस्तो यस्तो माटोको गिलासमा दुध दिन्थ्यो, जेरी स्वारी दिन्थ्यो।
उहुँ,
अनि नेपाल कला केन्द्र भने दिदी पनि त्यहीँबाट जन्मिनु भएको।
उहुँ,
अब दिदी चाहिँ अब त्यहीँ नै हुनुहुन्थ्यो दिदी कलाकार, अब म त्यहीँको बाल कलाकार।
उहुँ,
अनि मलाई स्टेजमा राख्थ्यो दिदी, कस्तो राम्रो रातो कोट लाएर साधारण कट कपाल काट्ने, गाजल सिरिक्क पारेको थियो।
उहुँ,
दिदीले गीत गाउनु भएको, हात काट्यो परे चालिसे चुराले, अनि मैले नाचेको।
उहुँ,
अब त्यही बेलामा अब सेकेन्ड भएँ, अब नजानेर फर्स्टमा धाक लाएर छु पहिला मैले, अब त्यो दिमागमा नआएर म सेकेन्ड भएको क्या त्यतिखेर।
उहुँ, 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 उम्।
अब त्यही बेलादेखि अब दिजु र मेरो त अब यहाँहरूलाई के भन्ने, 65 वर्ष भएन, 14 सालदेखि अहिलेसम्म फिटिक्क पनि तुतो र ममै भएको छैन।
नङ र मासुको जस्तो सम्बन्ध है, त्यस्तो प्रोटेक्ट गर्नुहुन्थ्यो तपाईँले।
म बहिनी, म कलाकारसँग अध्यक्ष भएँ, उहाँ उपाध्यक्ष भएर बस्नुभयो।
उहुँ, उहुँ,
माउन्ट आबुमा चाहिँ 80 राष्ट्रको आउँदाखेरि मलाई यहाँको लिडर बनाएर पठायो, म कलाकारसँग अध्यक्ष होइन।
उहुँ,
त्यतिखेर मैले बोल्दै बोल्दै मैले दिजुलाई हेरेँ, कति खुसी, कति मान्छे त रिस गर्छन् नि त, ए मैले गर्दा आए कि यो चाहिँ अहिले यहाँ पुग्यो, हँ दिजुमा त्यो भावना छैन।
उहुँ,
अनि उहाँको 3टा छोरीहरू नै प्रिय, जेठी चाहिँ त अब मेरो छोरीहरूसँग अमेरिकामा एउटै नङ्ग्रो मासु त्यस्तो, तिनजनै राम्रो छ।
उहुँ। ए अहिले तपाईँहरू मात्रै नभएर छोरी।
उता जेठी शिला चाहिँ त मेरो त अब त्यहाँको त अब छोरा छोरीहरूको त एकदमै प्रिय बहिनी।
उहुँ। ओके, त्यस्तै गरेर हास्य कलाकारै हुनुहुन्छ दीपक राज गिरी र दिपाश्री निरौला।
हजुर। अब दिपाश्री निरौला उसँग टेलिफिल्महरू पनि खेलेको होइन, एउटा फिचर फिल्ममा पनि खेलेको, साह्रै ट्यालेन्ट भएको मान्छे, ऊ कसरी पछाडि पऱ्यो थाहा छैन।
उहुँ, उहुँ, उहुँ,
अब त्यो बेलामा अलिकति बहिनीलाई अब सहयोग भने त्यस्तो सहयोग पनि होइन होइन, हामीले अलिकति सपोर्ट गर्नु पनि एउटा माया ममता हो।
हो, उहुँ, उहुँ,
राम्री ट्यालेन्ट त्यस्तो, अनि टेलिफिल्ममा नि सँगै काम गरेको।
उहुँ,
र अनि अहिले आएर ल हेर्नु त कहाँबाट कहाँ पुग्यो दिपा बहिनी होइन, फिल्म सबै हिट बनाएको छ।
उहुँ, हो, उहाँहरूको केमिस्ट्री फेरि यस्तो राम्रो।
र अहिले चलचित्रकर्मी कल्याण कोषमा नि सदस्य बनाएर चाहिँ बहिनी आउनु भएको छ।
उहुँ, उहुँ,
अब मलाई निकै नै सपोर्ट भएको छ कल्याण कोषको लागि, अब पैसाहरू जम्मा गर्नदेखि लिएर सबै कुरा बुझ्छ।
उहुँ,
अब अहिले पनि सुटिङमा व्यस्त छिन्, उसलाई चाहिँ मैले एकदम बहिनीको नजरले हेर्छु। अनि दीपक राज गिरी भाइसँग चाहिँ मेरो त्यो फिल्मको नामै पो बिर्सेँ मैले, हाम्रो शीर्ष कार्की हिरोइन थियो।
उहुँ, उहुँ, उहुँ,
अनि दीपक बाबुको यस्तै गाना के के थियो ट्रलीमा, अनि टाउको ठुलो राम्रो क्या, टाउको अलि ठुलो अनि घन्टाउके जस्तो क्या टाउको ठुलो।
उहुँ, उहुँ, उहुँ।
मैले बाबु तिमी त एकदम भाग्यमानी हुन्छ है, तिम्रो टाउको ठुलो भने। अब दीपक भाइ कहाँ पुग्यो, उसैले डाइरेक्सन दिएको, अब छोरा जस्तो मान्छे, अब उसैको आमै भएर खेलेँ, एउटैमा खेले पनि सबैले मन पराएर राजाको आमा राजाको आमा भने होइन।
हो, हो। उहुँ, उहुँ, उहुँ।
अब अरू भने चाहिँ अब सबैमै खेल्नै पर्छ भन्ने पनि छैन होइन।
छैन। उहुँ, उहुँ,
अब खेलेँ, अब राम्रो कलाकार, राम्रो डाइरेक्टर, राम्रो लेखन हो।
उहुँ, उहुँ,
अब एकदमै उनीहरूलाई चाहिँ मैले एउटा हाम्रो राष्ट्रको लागि एकदम हास्य विधामा नभई नहुने चाहिँ जोडी, जोडी भन्दैमा ब्याड सेन्समा लानु हुँदैन होइन।
उहुँ। ओहो! तर कतिले त फेरि त्यही अनुसारले पनि टिका टिप्पणी गरिराखेको हुन्छ नि दिदी।
त्यस्तो जसले चाहिँ घर घर भाँड्ने मान्छेहरूको कुरा हो क्या।
है?
अब के केटी केटी मिल्न हुन्छ, केटा केटा मिल्छ, केटाकेटी साथी हुँदैन त, भइहाल्छ नि होइन।
अहँ। त्यही त। अहँ,
अब अहिले दुईजना मिलेको छ, एउटाले लेख्छ एउटाले डाइरेक्सन दिएर आज कहाँ पुगिसक्यो त।
अहँ। उहुँ। त्यही भएर दुवैजनाको इफोर्टले गर्दाखेरि राम्रो भइराखेको छ।
अनि दुवैजनाको कति राम्रो, उनीहरूले आफैले नै कस्तो राम्रो टाइटल दिएको छ नि त साथीहरू।
ओहो! उहुँ,
साथी भन्दैमा चाहिँ केटी नै हुनुपर्छ केटा नै हुनुपर्छ भन्ने छैन, जसले आफूलाई साथ दिन्छ त्यो साथी हो।
उहुँ, उहुँ। अब बजारमा चाहिँ कस्तो खालको पनि हल्ला हुन्छ भने दिपाश्रीले बिहे नगर्नुको कारण चाहिँ दीपक राज गिरी हो भन्ने खालको पनि एउटा भिड अह।
अनि बिहे गर्नुपर्छ भन्ने पनि केही छ त अहिले। बिहे गर्नेहरू कसले सुख भएको छ कतिलाई होइन। अब उनी अहिले राम्रो छ नि बिचरा, कसैको बन्देजमा बस्न पर्दैन, आफू एकदम सक्षम छ होइन, एकदम बोल्ड छ, आफ्नो परिवारहरू बुवा मुवा भाइ बुहारीहरू सबै साथमा राखेर बसेको छ, राम्रो छ नि उसको लाइफ।
उम्, उहुँ, उहुँ, ओके। अब त्यस्तै गरेर हास्य कलाकारै हुनुहुन्छ धुर्मुस सुन्तली। उहाँहरू केही समय अगाडि धेरै जनताको माझमा पुग्नु भएको थियो। अहिले चाहिँ अलिकति ब्याक हुनु भएको छ होला होइन?
नानीले अप्ठ्यारो अप्ठ्यारो सोचेको छ
अप्ठ्यारो सोधेको छैन।
होइन। अब उनीहरूले हाँस्य विधामा एकसट राम्रो गरेर अब त्यत्रो मुसर बस्तीहरू बनायो, मैले पनि पचासौँ हजार लगेर दिएँ।
अह।
अब एउटा कलाकारले 50 दिन गएँ त्यहाँ गएर बोलेँ पनि, उनीहरूले राम्रो गरेर गइरहेको।
हो। उहुँ।
अब अहिले चाहिँ मैले फेरि प्याट्ट भन्दाखेरि फेरि यहाँ गाली खाइन्छ होइन।
हो, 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 हो।
अब मलाई चाहिँ किन किन भाइ बहिनीले त्यो चाहिँ त्यो रङ्गशालामा हात नहाले हुन्थ्यो जस्तो मलाई लाग्यो।
है।
धेरै माथि उठिसकेको मान्छे हो, चुनावमा उठ्यो भने भोट पाएर मन्त्री हुने खालका मान्छेहरू थिए दुईजना बुढाबुढी नै है।
उहुँ, उहुँ। हो, हो, हो। उहुँ।
अनि त्यसमा विस्मात लाग्छ नि आफ्नो विधाको मान्छे। अब त्यो एउटा बिग्रियो भन्दा म उनीहरूलाई नराम्रो म भन्दिनँ, बिचरा प्रयास हो।
उहुँ।
अब त्यो सफल भइदिए भए सबैले हाई हाई पनि गर्थ्यो।
उहुँ।
अब गाह्रो भयो बिचरा, गर्दा गर्दा कति अप्ठ्यारो पऱ्यो होला।
उहुँ।
अब सरकारले गर्दा त गाह्रो हुन्छ भन्दा ऊ त एउटा कलाकार मान्छेले गर्दा गाह्रो भयो, सकेन।
हो, हो। उहाँलाई त ठग्यो यताउता यस्तोसम्म आरोप आयो है?
अनि बिचरा अनि गर्ने मान्छेलाई आउँछ, त्यसमा आत्तिनु हुँदैन होइन।
उहुँ।
आगोमा हात राख्दा पोल्छ नि त, पोल्दैन होइन।
हो, पोल्छ।
जसले गर्छ उसैले त भोग्छ त।
उहुँ।
राम्रो कलाकार हुनु एकदम राम्रो जोडी हो श्रीमान श्रीमतीमा, त्यो जोडी फेरि अर्कै खालको
होइन, एकपल्ट त उहाँहरूको त तहल्कै मचाएको हो नि। उहाँहरूको जोडी त एकदमै हुन्छ नि जता पनि होइन जेमा पनि।
गरौँ एकदमै तल। मैले भनेपछि राम्रो। अब यिनीहरू आएर त मलाई गौरव भएको नि, पहिला आफू एक्लै आइन्थ्यो, अहिले यो बहिनीहरू भट्टाभट आएको भएर त मलाई पनि पहिला हाँस्य विधालाई कति हेप्थ्यो, अहिले त हाँस्यले नै डाँडाकाँडा ढाकिया छ।
हो। उहुँ। उहुँ। उहुँ।
अब टेलिभिजन हेर्नु सबै हँसाउने बहिनीहरू, हँसाउने भाइहरू, फिल्महरू त्यही छ सबै।
उहुँ। ओहो! अहिले त अलिकति कमेडियन सिरियलहरूले नै खाइराखेको हुन्छ युट्युबमा पनि भ्युजहरू मिलियन मिलियन जान्छ।
हजुर त्यही त। अब म अनि त्यही म नराम्रो भन्दिनँ बहिनी, आज बिचरा त्योबाट त्यो बनाउन नसकेर सबैको गाल खायो भन्दा म त्यस्तो गर्दिनँ।
उहुँ।
अब आइन्दा नानीहरूले विचार गरेर गर्ने, मुसर बस्ती जस्तो बनाएर दुई दुई ठाउँमा बस्ती बसाइसकेका मान्छे हो नि त होइन।
उहुँ। उहुँ।
अब त्यहाँ के पऱ्यो पऱ्यो।
ओके, भुवन केसी।
अब भुवन केसीजी अब सुपरस्टार हुन्, राम्रो आर्टिस्ट हो होइन।
उहुँ। उहुँ।
मलाई नराम्रो कोही छैन, उहाँ पनि मेरो छोरा भएर खेलिसक्नु भएको छ।
उहुँ, उहुँ।
अब अहिले विकास बोर्डमा अध्यक्ष भएर आउनु भएको छ।
हो।
अब आएर के गर्नु, घोडा चढेकोहरूमा लगाम आफ्नोमा छैन, स्वायत्त छैन, गर्न खोजेर गर्न सकिन्न।
उहुँ। काम गर्न सकेन भन्ने आरोप छ उहाँलाई अहिले।
अब त्यो त भइहाल्यो स्वतै, अब त्यति काम पनि त्यति हुन सकेको छैन बोर्डमा होइन।
उहुँ। उहुँ, उहुँ।
गाह्रो गर्न पनि गाह्रो, उहाँ एक्लैले गर्छु भनेर नि हुँदैन, उहाँलाई पनि दोष दिन्न म, उहाँको आफ्नै बाध्यता छ।
हजुर।
मेरो लागि सबै राम्रो छ।
ओके। राजेश हमाल?
राई समालजी पनि एकदम पढे लेखेको विद्वान मान्छे होइन।
उहुँ।
अब यत्र लटर पटर छैन। अब धेरैवटामा मेरो छोरा भएर एकदम सुपरहिट छोरा हो मेरो फिल्म लाइनको होइन।
उहुँ। हजुर, हजुर।
मेरो छोराछोरीहरूको बिहामा पनि आउनुहुन्छ, एउटामा आउन पाउनु भएन, म बाहिर सुटिङमा थिएँ भन्नुभयो।
उहुँ। उहुँ। उहुँ।
उहाँको श्रीमती पनि कति सुशील छन्, कति राम्रो छ, राम्रो उहाँको अब उहाँको अर्कै किसिमको इमेज छ, राम्रो छ मान्छे।
उहुँ। ओके। केही समय अगाडि महानायककै विषयमा पनि एकपल्ट विवाद भएको थियो।
हजुर हजुर
हुन त इन्डस्ट्रीमा कुनै न कुनै टपिक्स आइरहेको छ, कन्ट्रोभर्सी भइरहेको छ, त्यो नौलो कुरो त भएन।
हजुर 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 हजुर।
तर महानायक कसलाई भन्ने भन्ने कुरामा पनि यसलाई दिने कि उसलाई दिने कि भन्ने कुरामा नै एकपल्ट विवाद भएको थियो। हजुरलाई चाहिँ के लाग्छ दिजु?
मलाई एउटा महानायक यताउता भन्नुभन्दा पनि आफ्नो आफ्नो क्षमताको, अब पहिला अब सुपर स्टारै हो भुवन केसी, नभए होइन बिचरा।
उहुँ। हजुर।
अब उहाँले पनि फिल्मै नचल्ने बखतमा राजेशजी नै आएर फिल्म चाहिँ हेर्ने धेरै बानी भयो। अब मान्नुपर्छ है उहाँलाई, फिल्म इन्डस्ट्रीलाई धेरै अगाडि बगाएको पनि राई समालजीले।
उहुँ। उहुँ।
अब उहाँको एउटा फोटो मात्रै देख्दा नि मान्छे फिल्म हेर्न जाने त्यस्तो भयो।
उहुँ।
अब यस्तो कुरामा विवाद आउनु हुँदैन, उहाँ स्वयं आफै नै महानायक हुनुहुन्छ, उहाँ पनि आफ्नो ठाउँमा आफ्नै महानायक, दुईजना हुन मिल्दैन भन्ने छैन नि कुनै पनि ठाउँमा, दोहे भन्न दिँदैन होइन।
उम्। हो। उहुँ, उहुँ।
जस्तो म जोडीलाई, मलाई र मैनालीजीलाई कतिवटा सम्मान दोहे दोहे भनेर दिएको छ, दुई चाहिँ एउटै दिएर एउटा मान्छेमा सेक्रिफाइस हुनु पर्यो।
उहुँ। उहुँ। उहुँ।
अब म जेठो दाई पनि उहाँले म भाइ जस्तो यो महानायक, उहाँले मेरो दाई यो ना, त्यो हुनु पर्यो। अब दर्शकले नि आफ्नै मनले गणना गर्नु पर्यो। अब नयाँ आयो भने पुरानोलाई फ्याँक्नु पनि भएन, उहाँहरूको आफ्नो आफ्नो ठाउँमा छ।
उहुँ। उहुँ।
अब म यो महानायक ऊ त्यो भनेर म छुटाउन चाहन्न।
उहुँ। ओके। अब तपाईँ यति लामो समयसम्म कलाकारिता क्षेत्रमा आफूले योगदान दिइराख्दा र यति धेरै रोलहरू आफूले गरिराख्दा अझै पनि यस्तो रोल छ दिजु जुन रोल चाहिँ मैले गर्न पाए हुन्थ्यो भन्ने खालको?
हजुर
सायदै छैन होला, त्यही पनि एउटा इमेजिनेसनमा कुन चाहिँ रोल गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
होइन, छ छ छ छ छ। अब होइन, अब यही रोल नभनौँ, मलाई चाहिँ किन किन बाउलाईको रोल असाध्यै गर्न मन लाग्छ, बाउलाईको रोल क्या, त्यो अब मलाई इच्छा लाग्ने क्या, त्यो रोल चाहिँ किन होला, त्यस्तो रोल एउटा पाए पनि गर्थेँ।
अँ। लो। अँ। अहँ। उहुँ, उहुँ।
र त्यस्तै सिकाउने डाइरेक्टर पनि चाहियो नि। अब धेरैजना डाइरेक्टरले ए दिजु हजुरहरू पुरानोलाई के सिकाउने भनेर भन्नुहुन्छ, तर त्यो भन्नुहुन्न।
अँ। अहँ। अहँ।
त्यो सधैँ हाम्रै किसिमले गर्दा हाम्रै मोनोटोनी जस्तो हुन्छ नि एकनासको।
उहुँ। उहुँ।
अब डाइरेक्टरहरूको आफ्नो आफ्नो किसिमले डाइरेक्सन दिदी यस्तै किसिमले गर भन्यो भने त अनि हाम्रो नि थरी थरीको अभिनयहरू हुन्छ नि होइन।
उहुँ।
अनि मलाई कहिले घमण्ड गर्न मन लाग्दैन, ए 60 वर्ष खेलिसकेँ, क्यामेरा केही होइन, डाइरेक्टर कि म कहिले भन्दैन। मेरो नाति पनि डाइरेक्सन दिन्छ, त्यसलाई ढोक्छु म, त्यो बेला टिम क्याप्टेन हो, त्यो त बाउ नै पनि मेरो लागि, क्यामेराम्यान पनि मेरो लागि बाउ नै भयो, खिचिरहेको हुन्छ, क्यामेरालाई ढोक्छ।
हो। उहुँ। उहुँ, उहुँ। उहुँ। उहुँ।
हामी त्यो संस्कार ल्यायौँ बाबु।
उहुँ।
अनि हामी सबै टेक्निसियनहरू, स्पोर्ट बोयहरू, अब भाइहरूलाई छोरा भन्छौँ हामी, त्यो खाना दिने बाबुहरूलाई पनि अब त्यत्रो आउटडोरमा गइरहेको हुन्छ, ए फलाना कति रिस उठ्छ, घरबार छोडेर आएको हुन्छ, लौ न बाबु ल्याउ त राजा छोरा भने फुरुक्क भन्छ, मिठो खान दिन्छन्, कति माया गर्छ, ए आमा भो पनि कति आनन्द भन्छन्।
उहुँ। उहुँ। उहुँ।
बोली पनि राम्रो हुनुपर्छ होइन, अनि सबैसँग मिल्न सक्नुपर्छ, आफूभन्दा सानोलाई माया गर्नुपर्छ, ठुलोलाई रेस्पेक्ट गर्नुपर्छ र डिसिप्लिन हुनुपर्छ।
अह, संस्कार पनि चाहियो। उहुँ। उहुँ।
हामी अघि पछि जति हँसाए पनि एक्सन भनेपछि हामी एकदम डिसिप्लिनमा बस्छौँ।
उहुँ। ओके, भनेपछि त्यो बाउलाईको रोल चाहिँ गर्न मन छ।
त्यो एउटा मलाई किन किन अब त्यस्तो मन लाग्ने, त्यो होइन छमा होइन, कसै डाइरेक्टरले सिकाइदिनु गर्न सक्थेँ होला, अब छमा भन्नु भएन।
त्यो पनि छ म भित्र भन्ने छ हजुरलाई, कन्फिडेन्ट चाहिँ छ। 9 रस मध्येको त्यो पनि एउटा रस हो नि त, होइन त?
अब यसो नि नानी, हामी त अब बालकृष्ण समजीले हामीलाई 3-3 वर्ष 9 वर्ष गराएको, 9 वर्षमा त 9 किसिमको एक्टिङ गराइरहेको नि, अब पढ्ने नै त्यही नै, अन्धभेग, प्रेमपिण्ड, म त्यो होइन उहाँको किताबहरू सबै, अनि मुटुको व्यथा, अनि
अनि त्यही त। हो हो हो। त्यो बेलाको फेरि एकदम हिटेड, अहिलेसम्म पनि स्टिल है, कति राम्रो, त्यही त।
त्यसरी पढ्ने नि। अनि के अरे गुराँस भन्ने त्यसमा चाहिँ उहाँले मलाई एउटा चाहिँ हिरोइनकै लागि कल्पना गरेको थियो, सानो गाउँबाट आएको भन फ्याट्ट म हिजो आज भोलिको सुटिङमा जाँदाखेरि उहाँलाई पनि मैले धेरै ठेस लगाएँ क्या। उहाँले मलाई नै हेरेर लेख्नु भएर मेरो फोटोसोटो खिच्न गर्नुभयो। त्यतिखेर चाहिँ मैले समजीको साह्रै चित्त दुखाएँ क्या। त्यो मलाई एकदम अहिलेसम्म नि मलाई कस्तो भइरहेछ।
रिग्रेट हुन्छ।
अब उता सुटिङमा नगई नि भएन, हिजो आज भोलि दोस्रो फिल्म है, अब यता त जागिरे भयो, दिनभरि त्यही पढ्ने नाटक, 3 वर्ष भने कम होइन नि, नब्रस गरेर बसिरहेको।
हो हो हो। पछिल्लो समय चाहिँ हजुरले अब मुभीहरू त हेर्नु नै हुन्छ, तपाईँ त्यही अब सेक्टरकै भएको भएर पनि, इभन तपाईँको त रगत रगतमै कलाकारितै छ जस्तो लाग्छ होइन?
हजुर हजुर हजुर।
सो पछिल्लो समय आएको कलाकारहरूमध्ये अलिक बढी नै सम्भावना बोकेको चाहिँ को देख्नुहुन्छ हजुरले?
अब त्यो त म नभनौँ है, आफ्नो आफ्नो ठाउँमा आफै छ।
हो हो।
अब अहिले चाहिँ अब हिरोहरू पनि 101 छ, हिरोइनहरू पनि 101 छ है, एकदम ट्यालेन्ट। अब अस्ति भर्खर मैले बेहुली विथ मिगौली स्वस्तिमा खड्काको र निश्चल बस्नेत हेरेर आएँ।
हजुर।
उहाँहरू दुईजना बुढाबुढीको अब सँगै काम गर्दा देखियो नि है। अनि अब निश्चलजीको त अब बेग्लै ट्यालेन्ट, उहाँ त डाइरेक्टर, कलाकार, डान्स डाइरेक्टर, एभ्रिथिङ, उहाँको कुरै नगरौँ।
हो हो हो।
तर महिलाको लागि ओह my God, Swastima Khadka यति ट्यालेन्ट, यस्तो नाच्ने, यति सोमतिलो, यति आदर रेस्पेक्ट गर्ने है त्यो बहिनी बाबा अब छ, अब आँचलहरू सबैसँग नै खेलेँ।
है?
तर अहिले रिसेन्टली चाहिँ मैले भर्खर अनुभव उसँग फर्स्ट खेलेको, अमेरिकामै मलाई एप्रोच गरेर आएको नि म अमेरिकाबाट, म श्रीमानलाई नै छोडेर एक हप्ता अगाडि नै म आएको नि उनीहरूको फिल्मको लागि।
ओके।
अनि मैले देखेँ क्या त्यो कस्तो ट्यालेन्ट भएको मान्छे, बापरे बा।
अहिले पछिल्लो आएकोमा पनि धेरै सम्भावनाहरू देख्नु भएको छ।
धेरै छ, धेरै भाइ बहिनीहरू छ, धेरै नै। अब मैले अघि नै पूजा र त्यो सार्की भनेन, त्यसमै नै हेर्नु त, त्यो त हेरिसक्नु भएन त, हेर्नु भएको छैन।
पूजा सार्कीको। अनमोलको पनि लागेको थियो नि, हेर्नुभयो हजुरले?
अनमोल पनि उसको ठाउँमा अब हेरेँ नि फर्की फर्की, अनमोल पनि त अहिलेको ऊ पनि कम छैन है।
हो हो, उहाँको त झन् क्रेज धेरै नै छ।
अब उसको नि एक दुईवटा फिल्म चाहिँ चलनमा छ नि अहिलेको लागि। मैले यहाँ थरी थरीको हुन्छ, एक थरी सम्पूर्ण दर्शकले हेर्ने खालको फिल्म हुन्छ, सामाजिक चलचित्र है मैले भन्छु, त्यसमा हँसाउने, रुवाउने, रिस उठाउने सबै कुरो भएको क्या। मिसको फिल्म भयो भने बाउ बाजे आमा छोरा सबले हेर्ने त्यो फिल्म पहिला पहिला धेरै बन्थ्यो होइन, बन्थ्यो। अब एक थरी यङ जेनेरेसनको लागि मात्रै बन्या हुन्छ, अब त्यस्तै लुगा फाटो है। अब एक थरी यस्तो यो फिल्महरू बन्या हुन्छ, आफ्नो आफ्नो टाइपको हुन्छ। तर चाहिँ पब्लिकको चाहिँ दर्शकको चाहिँ चोइस नै, कोहीलाई चाउचाउ खान मन लाग्छ, कोहीलाई थकाली खान मन लाग्छ, कोहीलाई नेवारी भोज खान, आफ्नो आफ्नो चोइस हुन्छ क्या, यो भन्न सकिन्न।
ओहो।
तर हामी चाहिँ सबैजनाकै चोइसमा परेर आजसम्म टिकिया छ। दर्शकै भगवान् हो मेरो लागि त।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ। दिजूको एउटा डायलग सुनेन भने यो इन्टरभ्यू अलिकति फेरि
अब डायलग त नानी अब कस्तो हुन्छ भने नि, अब यो गीत सित गाउनेहरूलाई सहिलो हुन्छ, डायलग त एक्लै गर्दाखेरि अप्ठ्यारो पर्छ क्या नानी, एकदम अप्ठ्यारो हुन्छ क्या।
है, त्यो कुनै थेगो अथवा त्यो के?
अब थेको भने ए रातै कति कुरा सोध्नु भएको नाइ नाइ भन्दा यस्तो टाइप अब अलिक अप्ठ्यारो हुँदो रहेछ क्या।
ओके।
अब दुईजना एउटा पार्टनर होइदियो भने होइन, दुईजनाको रेस्पोन्स जस्तो हुन्छ, एक्लै गर्दा अब गर्न नाटकको नगर्ने कुरा छैन, मलाई चाहिँ अप्ठ्यारो लाग्ने क्या।
ओके। सजिलो। ओके, ठिक छ।
छ हजुर हजुर।
अब हामी अन्तिम अन्तिममा छौँ दिजु। तपाईँको सम्पूर्ण शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने एकचोटि हाम्रो चलचित्र हेरिदिनु पर्यो, राम्रो भए पनि नराम्रो भए पनि हजुरहरू समक्ष आएको हुन्छ। रङ्गमञ्च खस्केको थियो, अहिले रङ्गमञ्च पनि धेरै माथि माथि आइरहेछ।
हो हो हो।
अहिले रङ्गमञ्चको कलाकार पनि फिल्ममा एकदम राम्रो भएर आइरहेछ।
हो।
रङ्गमञ्चको कलाकार भनेको रेल नभनौँ, धेरै गाह्रो कलाकार हुन्छ क्या।
हो हो।
त्यो भनेको लाइभ प्रोग्राम हुन्छ एकदमै है, यो भन्न मिल्दैन। फिल्म भनेको कट हुन्छ, एकछिनपछि फेरि विश्राम गर्नुपर्छ। रङ्गमञ्चमा त्यो पाइन्न। रङ्गमञ्चमा ठाउँ ठाउँमा थिएटरहरू चलेको छ, त्यो पनि हेरिदिनु होला, हामी कलाकारलाई माया गरिदिनु होला। र चाहिँ अब देशमा शान्ति ल्याउनको लागि अब नेक्स्ट भोट दिने टाइममा चाहिँ एकदम विचार गरेर चुनेर हृदयदेखिको कुन पार्टी यो पार्टी त्यो नभन्नु होला। यो बोल्न त हुन्थेन, अहिले धेरै नै पीडा भएको भएर बोलेको।
हो हो।
राम्रो व्यक्तित्वलाई ल्याएर देश बनाउने खालको बालेन शाह जस्तो व्यक्तिलाई ल्याउनु होला। यति भन्दै बिदा लिन चाहन्छु।
हुन्छ, हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद दिदी।
हस्, thank you, thank you.
हस्, thank you.